अब एन्टी एजिङ ट्रिटमेन्ट भन्नासाथ डाइरेक्ट इन्जेक्सन लाउनुतिर जाने होइन कि है। पहिला क्रिमले ठिक हुन्छ भने ट्याब्लेट किन खाने, ट्याब्लेटले ठिक हुन्छ भने इन्जेक्सन किन लगाउने, फर्स्टमा सेफ साइडबाट जानु पऱ्यो होइन।
त्यही त।
अब यो इन्जेक्सन ग्लुटाथायोन चाहिँ नेपालमा अहिलेसम्म अप्रुभ भइसकेको छैन मेरो विचारमा है। नेपालको डिडिएले एप्रुभ गरिसकेको छैन, कसैले लगाएको पनि सुनिन्छ होइन। मान्छेहरू धेरै सफा हुन लाग्यो क्या अब है। अलिकति केही छ के हात धोइहाल्छ, ह्यान्डवासले धोइहाल्छ, सेनिटाइजर छोइहाल्छ। स्पेसली त कोरोना कोभिड पछि त झन् यति सेनिटाइजरको मिसयुज भयो है, नुहाइहाल्नुहुन्छ है, जतिखेर नुहाइन्छ होइन।
ओके।
खासमा हाम्रो शरीर छाला यति बलियो हुन्छ कि होइन, यो मेरो के अरे हातै नुहाउँदै पनि होइन, यो शरीरले कीटाणुहरू छिर्न दिँदैन क्या हाम्रो शरीरमा है। शरीरमा ओइल सिक्रेसन्सहरू निस्किरहेको हुन्छ कि ग्ल्यान्ड्सहरू, त्यसले हाम्रो शरीरलाई प्रोटेक्सन गरेर हुन्छ कि। शरीर भनेको छाला भनेको हाम्रो शरीरको ब्यारियर हो कि सबै कुराबाट बचाउने, घामदेखि कीटाणुदेखि सबैले बचाउने होइन। जब धेरै सफा गरिन्छ नि त्यो लेयर ड्राई हुन्छ, ओइल सबै गयो, शरीर झन् सेन्सिटिभ हुन्छ कि। त्यसपछि माइनर कुरा हल्का घाम धुलोको पनि एलर्जी हुन थाल्छ, आँखा यति सुन्नेर आउँछ मान्छेहरू होइन। हात धोएको धोएको हातमा एलर्जी गएकै छैन, फुस्रो भयो भन्छ, चिलायो भन्छ, फेरि डेटोल जान जान लिनु छ, डेटोल पनि यति कमन छ, डेटोल बेटाडिन है।
हो त।
अब इफेक्टिभ भन्नाले 100% क्योर कसैको नि सम्भव छैन होइन। हामीले म्याक्सिमम् भिजिबल हुन नदिने, म्याक्सिमम् एकदम अझ सेसन्सहरू लाग्छ सिभियरिटी अनुसार, कस्तो किसिमको दागो, कति सिभियर छ, कुन ठाउँमा छ, कस्तो कालो स्किन छ कि सेतो स्किन छ, त्यो हेरेर हामीले
नदिने। राइट राइट। हो हो।
डिसाइड गर्नुपर्ने हुन्छ होइन। तर रिजल्ट एकदम राम्रो छ।
रिजल्ट राम्रो छ।
हजुर, मान्छे सुत्ने टाइममा उठिरहेछ, 12-1 बजीसम्म सुतेको छैन होइन, 10 बजीसम्म उठेको छैन है। त्यहाँबाट सुरु हुन्छ कि आजको भोलि हुने होइन, यो बानी कन्टिन्युस लागिराखेपछि त्यहाँबाट सुरु हुन्छ कि मान्छेलाई होइन। त्यसो भएपछि अब कतिजनाले त राति 12-1 बजी अब के काम गर्यो, पढ्यो होइन, सुत्न पाएन, 5-9 बजीकन उठेर अफिस जानु पऱ्यो, काम गर्नु पऱ्यो, हतार हतार खानु पनि पाएन अझै होइन, भोकै जाने चलन। यो बिजी लाइफको अल्छी मान्छेहरू चाहिँ, बिजी नहुने मान्छे चाहिँ सुतेको छैन, 10 बजीसम्म पनि उठेको छैन होइन। त्यहाँबाट हर्मोनल गडबडी सुरु हुने हो कि।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक। Welcome to the program Alka All Cure, your ultimate guide to health and wellness. Program brought to you by Alka Hospital Private Limited, Jawalakhel, Lalitpur. ISO 9001 2015 certified हस्पिटलका रूपमा परिचित रहेको अल्का अस्पताल द्वारा प्रायोजित यो कार्यक्रम यहाँले श्रोता तथा दर्शक हरेक शनिबार साँझ 5 बजेदेखि 6 बजेसम्म सुन्दै आइरहनु भएको छ। मात्र रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत स्वर लय र तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँहरूले फेसबुकमा रेडियो आहा सर्च गरेर लाइभ यहाँहरूले सुन्न अनि हेर्न सक्नुहुन्छ। अब आज त हामी लाइभ प्रत्यक्ष आज स्टुडियोमा डाक्टर साहबको आगमन भएको छ र फेसबुक मार्फत पनि यहाँहरूले लाइभ सुन्ने मात्र होइन, प्रश्न पनि राख्न सक्नुहुन्छ। र अब यसको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर रहेको छ 5900936 र 5900937। यहाँहरूले त्यो लाइनमा सम्पर्क गर्न पनि सक्नुहुन्छ डाक्टर साहबको विषयवस्तुलाई बुझेर। र त्यसै गरी यहाँहरूले हामीलाई फेसबुकमा पनि डाइरेक्टली सिधै प्रश्न पनि राख्न सक्नुहुन्छ जुन विषयसँग हामी कुराकानी गर्छौँ डाक्टर साहबसँग। र साथै हाम्रो official YouTube channel radio Aaha 104.5 मेगाहर्जमा पनि गएर यहाँले डाक्टर साहबको यो श्रृङ्खलालाई इन्जोय गर्न सक्नुहुन्छ र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री, यहाँहरूकै हेल्दी एन्ड ह्याप्पी होस्ट, यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त अब श्रोता तथा दर्शक, आज हामीसँग स्टुडियोमा आमन्त्रित डाक्टर हुनुहुन्छ अल्का अस्पतालमा कार्यरत स्किन केयर एक्सपर्टका रूपमा चिनिनु भएको छ, स्पेसलिस्ट डाक्टर हुनुहुन्छ, dermatologist, MD, skin and laser treatment specialist doctor Rajan Babu Tajya आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर राजन बाबु तज्यासँग यहाँहरूले हरेक दिन बिहान 10 बजेदेखि 4 बजेसम्म अल्का अस्पताल प्राइभेट लिमिटेड, जावलाखेल, ललितपुरमा अपोइन्टमेन्ट लिन सक्नुहुन्छ र स्किन सम्बन्धी हरेक जानकारी उहाँबाट प्राप्त गर्न सक्नुहुन्छ, ट्रिटमेन्ट पनि। अल्का अस्पतालले यहाँहरूलाई मोस्ट अफोर्डेबल, एकदमै सुपथ मूल्यमा वर्ल्ड क्लास ट्रिटमेन्ट, विश्वस्तरको छाला र चर्मरोग सम्बन्धी सेवा पनि दिँदै आएको छ। यो पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। जसमध्येमा विभिन्न PRP थेरापीदेखि लिएर हाइड्राफेसियल, लेजर हेयर रिमुभलदेखि लिएर स्कार रिभिजन सर्जरी, त्यसै गरी ट्याटु रिमुभल, एसियन आइलिड सर्जरीदेखि लिएर botox injection, plastic surgery, cosmetic सर्जरीदेखि लिएर रिङ्कल ट्रिटमेन्टदेखि लिएर हेयर ट्रान्सप्लान्ट, केमिकल पिलिङ र एन्टी एजिङका पनि ट्रिटमेन्टहरू पर्ने गर्दछन्। अब यो बारेमा डाक्टर साहबले जानकारी दिनुहुनेछ। आज यस विषयमा हामी कुराकानी गर्नेछौँ उहाँसँग। त म स्वागत गर्न चाहन्छु doctor Rajan Babu Tajya. Welcome to our show. यहाँलाई धेरै धेरै स्वागत छ डाक्टर साहब।
Thank you, धन्यवाद।
अब डाक्टर साहब, अब कार्यक्रमको सुरुवात म कसरी गर्न चाहन्छु भने हालैको एउटा घटनाबाट म सुरुवात गर्न चाहन्छु। एकजना प्रसिद्ध बलिउड होइन फिल्मकी भारतीय नायिका, मोडल, डान्सर सेफाली जरीवाला, जसलाई काँटा लगा गर्ल भनेर पनि एकदम चिनिन्थ्यो होइन, उनको 42 वर्षको उमेरमा हार्ट एट्याकबाट दुःखद निधन भयो।
हजुर
अब कारण के भनियो भने उनले प्रयोग गर्ने एन्टी एजिङ यो को ड्रग्सबाट उनलाई यस्तो किसिमको भयो भनेर एक प्रकारले त्यो पनि भनियो, हल्ला फिजाइयो। अब यसले त एक प्रकारले चुनौती ल्याइदियो नि यहाँको विधामा होइन र?
हजुर हजुर।
के भन्नु चाहिँ एक्चुअलमा के हो यो कुरा?
एक्चुअल अहिले कसैलाई यो एक्चुअल कज कसैलाई पत्ता लागेको छैन, अस्तिसम्म पनि रुमर्सै चलिरहेको छ है।
छैन त मैले रुमर्सको कुरा गरेँ हजुर।
अब यो ग्लुटाथायोन इन्जेक्सन उसले लाएर भएको भए उसले फर्स्ट टाइम लगाएको थिएन ऊ है। ऊ चाहिँ मेन एउटा अरू कोमोर्बिड कन्डिसन, उसलाई एपिलेप्सी रोग थियो रहेछ भन्ने मैले थाहा पाएँ।
ए ए ए छारे रोग जस्तो।
एपिलेप्सीको पहिले छारे रोग है, एपिलेप्सी छारे रोगको औषधि पहिल्यैदेखि खाइ नै रहेको थियो है। त्यसमा चाहिँ कतिले कन्ट्रोभर्सी कुरा के दिएछ भने ग्लुटाथायोन इन्जेक्सन र त्यसको रियाक्सन भएर त्यस्तो भएको भन्ने पनि एउटा कज दिएको छ होइन।
Okay okay.
तर उसले ग्लुटाथायोन इन्जेक्सन एकचोटि मात्र लगाएको होइन कि है। यो ग्लुटाथायोन इन्जेक्सन भनेको इन्डियामा यो फर्स्ट टाइम आएको होइन, यो भएको आएको धेरै वर्ष भइसक्यो, नेपालमा मात्र आएको भर्खर भित्रिएर आएको हो।
ए ए के सम्बन्धी रहेछ यो डाक्टर साहब यो जस्तो?
यो ग्लुटाथायोन भन्ने एकदम स्ट्रङ पोटेन्ट एन्टिअक्सिडेन्ट हो कि शरीरले हाम्रो शरीरभित्रैबाट फ्री रेडिकल्सहरूलाई मार्नलाई निकाल्ने एउटा एन्टी स्ट्रेस मेडिएटर हो त्यस्तो है। त्यसले चाहिँ स्किनलाई चाहिँ स्ट्रेस फ्री रेडिकल्स घटाएर स्किनलाई ग्लोइङ लगभग गोरो बनाउन हेल्प गर्छ। धेरै एक्ट्रेसहरूले सिरियल बलिउड युज गरिरहेकै छ, ऊ मात्र फर्स्ट होइन होइन, इन्डियामा धेरै एडभर्टिजमेन्ट चलिरहेको छ। उहाँले चाहिँ त्यो लाएर कज एउटा भनेको छ, तर उसले फर्स्ट टाइम लगाएको थिएन कि यो वर्षौँदेखि लगाइरहेको हुन्छ। अब 81 अहिलेकै डोजले उसलाई त्यो कार्डियक एरेस्ट ल्यायो या के भन्छ एपिलेप्सीको ड्रग्स इन्टरेक्सन भयो भन्न मिल्दैन। यसको कारण मेरो विचारमा यो सिजरको बेलामा यो एपिलेप्सीको पेसेन्टले यो बिचमा बिचमा फास्टिङ चलिरहेको थियो भन्ने नि एउटा चल्यो है, हाइपोथेसिस नै हो होइन, एक्ज्याक्ट कसैलाई थाहा छैन। अब हाइपोथेसिसमा ऊ फेरि एक्सर्साइज गरेर राख्ने मान्छे हो, एक्सर्साइज गर्ने मान्छेको मेटाबोलिजम अलि हाई हुन्छ, उनीहरूलाई अलिक फ्रिक्वेन्टली खाइराख्नुपर्छ, तिनीहरूको त्यो डाइटलाई जरुरी हुन्छ। त्यो बेलामा उहाँले सिजरको मान्छे, एउटा सिजरको मान्छेलाई धेरै जसो त्यो हुन त मेरो सम्बन्धित विषयमा परेन है, तैपनि यो फास्टिङ गर्न त्यस्तो एलाउड हुँदैन कि खास है, यो सिजर ट्रिगर गर्न सक्छ। त्यो फास्टिङ भयो ग्लुटाथायोन एउटा कज होला होइन, यो एफडिएले अप्रुभ गरेको ड्रग चाहिँ होइन, यो मिसयुज चाहिँ भएकै हो होइन, तर त्यसैले मात्रै उहाँको डेथ भयो, कार्डियक एरेस्टमा गयो भन्न मिल्दैन। कार्डियक कारण मल्टिपल छन् यहाँ, उहाँको लाइफस्टाइल अरू के थियो थाहा छैन होइन, यो फास्टिङले ट्रिगर गरेको हुनसक्छ। यो कार्डियक एरेस्टमा जाने मेन कारण कार्डियक एरिथमियामा गएको, हार्टको रिदम बिग्रेर गयो। अब के कारणले एरिथमिया भनेर चाहिँ यो सबै टोकेरै भन्न गाह्रै हुन्छ। यो
होइन डाक्टर साहब, अब यो त अहिले मैले हट टपिक भएको हुनाले हजुरलाई सोधेको, त्यसो भए मैले बुझ्न खोजेको आशय के हो भने कतिको सेफ छ एन्टी एजिङ ट्रिटमेन्ट र यस्तो ट्रिटमेन्ट गर्दा के कुरामा ध्यान दिनुपर्छ? अब यता जाउँ न,
एन्टी एजिङ ट्रिटमेन्ट भन्नाले अब शरीरलाई यङ स्किन बनाउने है, रिङ्कल फ्री, आफूलाई यङ देखिनु पर्यो होइन।
रिङ्कल फ्री टाइपको हुन्छ नि, यङ देखिनु पर्यो।
अब एन्टी एजिङ ट्रिटमेन्ट भन्नासाथ डाइरेक्ट इन्जेक्सन लाउनुतिर जाने होइन कि है। पहिला क्रिमले ठिक हुन्छ भने ट्याब्लेट किन खाने, ट्याब्लेटले ठिक हुन्छ भने इन्जेक्सन किन लगाउने, फर्स्टमा सेफ साइडबाट जानु पऱ्यो होइन।
त्यही त।
अब यो इन्जेक्सन ग्लुटाथायोन चाहिँ नेपालमा अहिलेसम्म अप्रुभ भइसकेको छैन मेरो विचारमा है, नेपालको डिडिएले एप्रुभ गरिसकेको छैन, कसैले लगाएको पनि सुनिन्छ होइन। तर यो संसारभरि नै एफडिएले एप्रुभ गरेको ड्रग होइन कि यो, अरू नै के कारण अरूलाई युज गर्छ, तर ब्युटीको लागि मात्र भनेर ग्लुटाथायोन त्यो डिडिएले रजिस्टर गरेको छैन। तैपनि मान्छेले आफ्नो एक्सपिरियन्सको भरमा होइन गरेर कतिले बेनिफिट पनि लिइरहेको छ, आफूलाई कसैले डिजायर रिजल्ट पनि पाइरहेकै छ, कसैले यो हुँदै हुन्न भन्नु नि मिल्दैन, कतिले डिजायर रिजल्ट पाएको छ। त्यसैको ओरल फर्म पनि आउँछ, इन्जेक्सनै लाउनुपर्छ भन्ने पनि छैन, ट्याब्लेट पनि पाउँछ होइन, अझै क्रिममा पनि पाउँछ ग्लुटाथायोन है, इन्जेक्सन लाउनु क्रिमले पनि धेरै थोरै एन्टी एजिङ इफेक्ट ल्याउँछ, एज स्पट्सहरू मजाले हटाएको पनि देखेको हुन्छ होइन। अब साइड इफेक्टको कुरा गर्दा चाहिँ मेरो विचार इन्जेक्सन चाहिँ अभोइडै गरेको राम्रो है। इन्जेक्सन सिधै ब्लड स्ट्रिममा गयो, कहाँ कहाँ डिपोजिट हुन्छ थाहा हुँदैन। इन्जेक्सन लाउँछ कम्प्लिकेसन सिभिरिटीको, कम्प्लिकेसनको सिभिरिटीको चाहिँ रिस्क पनि हाई हुन गयो कि। अब एउटा एन्टी एजिङलाई सेफ साइडमा भएर हेल्दियर अप्सनमा जाँदाखेरि यो अब्युजमा गयो कि अब चाहिँ है, अब्युज चाहिँ नगरेकै राम्रो है।
राम्रो एकदम यहाँनिर डक्टरको एस्पेक्ट्सबाट भन्दाखेरि डाक्टर साहब अब कसरी जाउँ भने जस्तो नेपालमा सबैभन्दा बढी देखिने छाला र चर्मरोग सम्बन्धी समस्याहरू हजुरको एक्सपिरियन्समा के छन् र त्यसको ट्रिटमेन्टको अवस्था के छ?
हजुर हजुर हजुर। छाला रोग सम्बन्धी अहिले एकदमै यो नेपालको कन्टेक्समा पहिला चाहिँ यो त्यति थिएन है, अहिले मोडर्नाइजेसन भएर आयो, मान्छेहरूले धेरै हाइजिन मेन्टेन गर्न थाल्यो होइन, घरभित्र बसेर धेरै एक्सप्लोर, मान्छे बाहिर फोहोरमा पनि जान पनि छोड्यो होइन।
हो।
त्यो भएपछि यस्तै भएपछि रोग भित्रिँदो रहेछ क्या शरीरमा है।
ए ओके ओके।
मान्छे एकै ठाउँमा बसेर सब काम गरेर दिनभरि काम गरेर सकिन लाग्यो कि सकेन है, अनि केही रोग लाग्यो कि एन्टिबायोटिक खान थाल्यो, एन्टिबायोटिक खान पनि नेपालमा त सजिलो छ, के डक्टरको कन्सल्टेसन नै चाहिँदैन, खाइन्छ होइन, मेडिसिन पाउन एकदमै सजिलो छ। त्यो गर्दा गर्दा शरीर कमजोर भएर गयो कि है।
राइट।
त्यो कमजोर कारणले चाहिँ मान्छेमा आजकल एलर्जीको समस्या एकदमै बढेर आयो कि है। पहिला एटोपिक इक्जेमा भन्ने देश चाहिँ हामीले विदेश विदेशमा मात्र पाउने रोग हो भनेर हामीले पढ्थ्यौँ कि पहिला, वेस्टर्नमा हुने, नेपालमा खासै हुँदैन एटोपिक डिजिज भन्ने हुन्थ्यो। अहिले नेपालमा टन्न हुन लागिसक्यो एलर्जीको समस्या है।
ए
के कारणले भयो त नि एलर्जी एक्कासी किन भयो भन्दा वेस्टर्न कल्चर हामीले नेपालमा गर्न थाल्यौँ कि है, त्यही कुरा त्यसरी नै भित्रियो है।
राइट।
गर्दा गर्दा एलर्जीको समस्यामा सुरुमा चाहिँ टाइप 1 टाइपदेखि टाइप 4सम्म हुन्छ हाम्रो एलर्जीहरू। सुरुमा टाइप 1बाट जाउँ, सबभन्दा धेरै कमनली हुने शरीरमा डाबर डाबर आउने, फोका फोका आउने है, कसैको एक हप्ता हुन्छ, कसैको वर्षौँ पनि भइरहेको हुन्छ एलर्जी। कतिको औषधि नखाए पनि ठिक हुन्छ, फेरि सधैँलाई औषधि खाएर ठिक पार्छ भन्ने छैन, कतिलाई औषधि खाएपछि मात्र ठिक हुन्छ, कतिको एक दुई दिन आएर आफै हराउँछ, कहिले पनि नआउनु पनि सक्छ। यो शरीरको इम्युनिटी पावर भर पर्छ कि है। अब एलर्जी भयो भन्दैमा डराइहाल्नु पर्दैन, एलर्जी सिम्पल सिम्टम हो है। अब त्यो सिम्पल सिम्पल डाबर आउनेहरूसँग चल्न पर्दैन, कतिलाई अलिक सिभिरिटी अनुसार हुन्छ, कसैले सुत्नै नसक्ने गरेर चिलाउने पनि हुन्छ होइन, गरेर मान्छेले घावै घावै बनाएर नै आउँछ। अनि यो अर्टिकेरिया एकदमै लामो भयो कि अहिले धेरैलाई भयो, अहिले म्याक्सिमम् ओपिडीमा हेर्छु कि ओपिडी केसमा है, सिम्पल अलिकति भाइरल इन्फेक्सन ज्वरो सोरो आयो कि एलर्जी सुरु भइहाल्छ शरीरमा है। अलिकति एउटा माइनर के औषधि खायो कि एलर्जी भइहाल्छ, एउटा केही नयाँ कुरा खायो कि एलर्जी भइहाल्छ कि। अब मान्छेहरू त्यो एलर्जी हुन्छ, फेरि एलर्जी टेस्ट गर्न दौडिहाल्छ, फेरि के खानेकुरा सबभन्दा फर्स्टमा दोष दिने चलन भनेको खानेकुरालाई, मैले के खाएर एलर्जी भयो भनेर फुड एलर्जी टेस्ट गर्न जानुहुन्छ होइन।
ओके।
त्यो टेस्टको मिनिमम पनि 10,000 पर्छ होइन। अब टाउको दुख्न साथ मान्छेले सिटी स्क्यानै गर्न दौडिन जान्छ नि होइन। आजकल एलर्जी हुन्छ डक्टरलाई देखाउने होइन कि के कुराले एलर्जी भयो त भनेर सिधै एलर्जी प्यानल टेस्ट गर्न जाने, एकदमै वेस्ट अफ मनी है।
त्यही त।
त्यो 1%लाई पनि हुँदैन कि फुडको एलर्जी खासमा भन्ने भए है, फुडलाई नै दोष दिने चलन छ है।
अनि ए ए ओके ओके ओके।
अनि अर्को चाहिँ कन्ट्याक्ट डर्माटाइटिस, अर्को चाहिँ टाइप 3 2 3 अलिक कमन छैन, सिभियर पनि टाइप 4 अलिक कमन छ। टाइप 4मा चाहिँ एक्जेमा भन्छ नर्मल्ली लेमेन्टमा, के अरे बुझ्ने भाषामा एक्जेमा भनेको सिभियर फर्म अफ ड्राइनेस के, मान्छेहरू धेरै सफा हुन लाग्यो क्या अब है।
हजुर हजुर।
अलिकति केही छोयो के हात धोइहाल्छ, ह्यान्डवासले धोइहाल्छ, सेनिटाइजर छोइहाल्छ, स्पेसली त कोरोना कोभिड पछि त झन् यति सेनिटाइजरको मिसयुज भयो है, नुहाइहाल्नुहुन्छ है, जतिखेर नुहाइन्छ होइन।
ओके।
खासमा हाम्रो शरीर छाला यति बलियो हुन्छ कि होइन, यो मेरो के अरे हातै नधोए पनि होइन, यो शरीरले कीटाणुहरू छिर्न दिँदैन क्या हाम्रो शरीरमा है। शरीरमा ओइल सिक्रेसन्सहरू निस्किरहेको हुन्छ कि ग्ल्यान्ड्सहरू, त्यसले हाम्रो शरीरलाई प्रोटेक्सन गरेर हुन्छ कि। शरीर भनेको छाला भनेको हाम्रो शरीरको ब्यारियर हो कि सबै कुराबाट बचाउने, घामदेखि कीटाणुदेखि सबैले बचाउने होइन। जब धेरै सफा गरिन्छ नि त्यो लेयर ड्राई हुन्छ, ओइल सबै गयो, शरीर झन् सेन्सिटिभ हुन्छ कि। त्यसपछि माइनर कुरा हल्का घाम धुलोको पनि एलर्जी हुन थाल्छ, आँखा यति सुन्नेर आउँछ मान्छेहरू होइन, हात धोएको धोएको हातमा एलर्जी गएकै छैन, फुस्रो भयो भन्छ, चिलायो भन्छ, फेरि डेटोल जान जान लिनु छ, डेटोल पनि यति कमन छ, डेटोल बेटाडिन है।
हो त।
झन् त्यो चिलाउने घाउलाई पोल्न यति आनन्द लाग्छ मान्छेहरूलाई होइन, चिलायो कि पोलाइदिने, पोलाएपछि एकछिन ल है यो चिलाउने भन्दा पेन सहन सजिलो रहेछ कि मान्छेलाई होइन, चिलाउने सहन सक्दैन तर पेन सहन सक्दो रहेछ है।
ठिक भयो कि जस्तो होइन त्यो एउटा।
सिभिरिटी भएर जसरी पनि घाउ बनाउने, कसले केले कनाएर घाउ बनाएको छ होइन, कहिले डेटोलले बेटाडिनले पोलेर घाउ बनाएर त्यो आनन्द लिइरहेछ है, मान्छेलाई के आनन्द आउने हो।
यो पनि यो धेरै सफा हुने क्या, दिनमा दुईचोटि नुहाइदिन्छ मान्छेहरू साबुन लाएर है, आधी घन्टा एक घन्टा लाग्छ मान्छेलाई नुहाउन है। नुहाउनलाई 5 मिनट भए इनफ हुन्छ कि।
त्यही त।
रेगुलर नुहाउने मान्छे हो भने उनलाई खास साबुनै चाहिँदैन है। यो ओभर केयर भएर चाहिँ एलर्जी समस्या बढिरहेको छ, वेस्टर्नाइजेसन एकदम बढी भयो नेपालमा।
एकदम बढी भयो। करेक्ट, यो कुरा ठिक भन्नुभयो डाक्टर साहब। जस्तो अब त्यसो भए सामान्यतया गर्ने गल्तीहरू यिनै हुन् हजुरको भनाइमा, जस्तो हामीले गर्ने गल्तीहरू। एलर्जी र छाला रोगको बिचमा अघि नै एलर्जी कुरा ल्याउनु भयो, सम्बन्ध कस्तो हुन्छ डाक्टर साहब? जस्तो यसका लक्षणहरू हुन्छन् कि कसरी चिन्ने यो एलर्जी हो र यो छाला रोग हो भन्ने?
अब एलर्जी भनेको एउटा रोगै हो होइन। अब सिभिरिटी कति एलर्जी आफै पनि ठिक हुन्छ होइन, के निक्लेर वास्ता नगर्नेले आफै बचाउन पनि सक्छ होइन। जब बढी वास्ता गर्छ नि होइन, के के लगाउने अनेकौँ घरेलु मेडिसिन कागती दल्नेदेखि लिएर डेटोल स्प्रे, डेटोल दल्नेदेखि सबै पनि गर्छ। कसैले केही नगरेर छोडेर ए के हुन्न आफै जान्छ भनेर बचाउनु पनि सक्छ होइन। यो ओभर केयरले बिगार्छ कि है। अब जान्ने मान्छे एउटा सिम्पल एलर्जी छ, यो डाबर नहुँदा हल्का यो भइराख्ने सिम्पल एउटा मोइस्चराइजर सिम्पल है, नर्मल तेलै दल्दै पनि हुन्थ्यो होइन। स्किन ब्यारियर अलिकति कमजोर भएको छ भने एउटा दल्ने त हो नि होइन, बरु त्यो झन् ड्राई गर्नुभन्दा सिम्पल एलर्जीको औषधि ओभर the counter पाइहाल्छ, फेक्सोफेनाडिन, लिभोसेट्रिजिन, त्यो एकदम सेफ छ कि है। अब स्पेसली ध्यान दिनुपर्ने मान्छे चाहिँ अब किडनी लिभर फेल भएको मान्छे, प्रेग्नेन्सी मान्छे, त्यसैले त केयरफुल हुनु पऱ्यो, उनीहरूले त जे पायो त्यो औषधि खानु भएन।
राइट।
तर नर्मल हेल्दी मान्छे भने एउटा सिम्पल एलर्जीको औषधि केही साइड इफेक्ट गर्दैन क्या है। ओभर the counter विदेशमा पनि मजाले किन्न पाउँछ, सेट्रिजिन, लिभोसेट्रिजिन, लोराटाडिन, फेक्सोफेनाडिन पाउँछ होइन। यो के सिटामोल भने जस्तै हो कि ज्वरो आउँदा सिटामोल खान त जसले पनि पाइहाल्छ होइन, त्यो सेफ छ है।
त्यही त, त्यही त, सेफ छ।
तर कहिले कहिले खाने औषधिभन्दा लगाउने औषधि कडा भइदिन्छ कि, त्यो भयो कि सबभन्दा स्टेरोइड औषधि मेन डराउनु पर्ने चाहिँ स्टेरोइड औषधि छ, खाना र लाउनुबाट डराउनु पर्छ।
ओके,
त्यो किन्न र लाउनु चाहिँ आफैले डक्टरलाई सल्लाह बिना चाहिँ गर्न एकदमै डेन्जर हुन्छ।
गर्नु हुँदैन डाक्टर सल्लाह नलिई। राइट, एकदम ठिक भन्नुभयो डाक्टर साहब। जस्तो अब हजुर त लेजर एक्सपर्ट पनि हो होइन, जस्तो यो लेजर उपचार विधि छ नि डाक्टर साहब, यो कस्ता किसिमका छालाका रोगहरूमा प्रभावकारी मानिन्छ अथवा यसको साइड इफेक्ट छ कि छैन?
हजुर, साइड इफेक्ट त नहुने कुरै छैन, मिलाएर गरेन भने जे कुराको पनि साइड इफेक्ट हुन्छ, मिलायो भने त्यही अमृत समान पनि हुन्छ है।
हुन्छ। हो।
लेजर चाहिँ डिजिज प्रोसेसमा भन्दा हामीले यो माइनर यो इन्फेक्सनहरूलाई मार्न ट्रिट गर्छौँ होइन। कहिले कहिले औषधिको साइड इफेक्ट हुन्छ, पेटमा गयो, लिभरमा गयो, किडनीमा गयो, कहाँ कहाँ छोयो भन्ने डर भयो होइन। लेजरले कहीँ छुनु परेन कि है, भित्र छुनु भनेपछि जहाँ जहाँ टार्गेट छ त्यहाँ मात्र काम गरे पुग्यो होइन, सकिहाल्यो, सेफ साइड भयो। त्यसो मेन्टेन गर्नलाई क्रिमले मेन्टेन भयो।
राइट,
अर्को स्कारहरू ट्रिटमेन्ट गर्नलाई लेजर युज गरिन्छ होइन। दागहरू, पुरानो दागहरू, घाउ दागहरूलाई चाहिँ अब पहिला पहिला पुरानो भइसक्यो दाग है काट्ने सिलाउने मात्र चलन थियो, सर्जरी सिधै सिधै सर्जरी।
दागहरू
आजकल चाहिँ लेजरको इन्भेन्सन पछि चाहिँ बिना सर्जरी दागलाई हटाउने है, बिना सर्जरी ट्याटुको दागदेखि लिएर अरू कुनै स्कारहरू, पुरानो घाउको पोलेको दाग होस् या स्ट्रेच मार्क्स होस्, जे पनि हो लेजरले हटाउने है एकदम।
इफेक्टिभ छ डाक्टर साहब?
अब इफेक्टिभ भन्नाले 100% क्योर कसैको नै सम्भव छैन होइन। हामीले म्याक्सिमम् भिजिबल हुन नदिने, म्याक्सिमम् एकदम अझ सेसन्सहरू लाग्छ सिभिरिटी अनुसार, कस्तो किसिमको दाग हो, कति सिभियर छ, कुन ठाउँमा छ, कस्तो कालो स्किन छ कि सेतो स्किन छ, त्यो हेरेर हामीले डिसाइड गर्नुपर्ने हुन्छ होइन।
नदिने। राइट राइट।
तर रिजल्ट एकदम राम्रो छ।
रिजल्ट राम्रो छ।
हजुर
ओके, भनेपछि डाक्टर साहब जस्तो पालै पालो सर्ट सर्टमा जाउँ न, हाम्रोमा पिआरपी थेरापीको कुरा गरौँ, यो कस्तो थेरापी हो?
हजुर, यो पिआरपी पनि अहिले आएको, नेपालमा आएको 8, 9, 9, 10 वर्षै हुन लागिसक्यो होला मेरो विचारमा होइन। मैले भर्खर भर्खर सुरु गर्दाखेरि पिआरपी ट्रिटमेन्टको धेरै 8 वर्ष जति भयो, 8, 9, 10 वर्ष नै हुन लाग्यो सुरु गर्दा, धेरै चलिआएको थिएन काठमाडौँमा होइन। अहिले त छ्यास त्यस्तै पिआरपी ट्रिटमेन्ट सबैलाई पिआरपी भनेको सबैले बुझिहाल्छ है।
यसले कस्तो ट्रिटमेन्ट गर्छ?
पिआरपी भनेको प्लेटलेट रिच प्लाज्मा, स्किनको आफ्नै हिलिङ पावर के है। म चाहिँ सिम्पल भाषा बुझाउँदाखेरि कहिले कहिले हाम्रो एक्सिडेन्टली घाउ हुँदा होइन, सानोतिनो घाउदेखि लिएर ठुलो मासुको चौटै जाने गरेर घाउ भयो होइन, तै पनि हामीले केही औषधि गरेनौँ होइन, केही हप्तामा हाम्रो यो मासु छाला नसा आफै पलाउन सक्छ नि होइन है। सिम्पलले काटेको ब्लिडिङ रोक्नेदेखि लिएर हाम्रो मासु नदेखि नसासम्म पलाउन सक्ने शक्ति हाम्रो शरीरमा अलरेडी छ क्या, त्यस्तो ग्रोथ फ्याक्टर्सहरू है।
छ छ छ।
त्यही आफ्नै ब्लडको बडीको ग्रोथ फ्याक्टर्स आफूलाई रियुज गर्ने हो, एकदमै कन्सन्ट्रेटेड फर्ममा बनाएर हामीले रियुज गर्छौँ त्यसलाई हिलिङ प्रोसेसलाई है। स्पेसली स्किनको सेन्सिटिभ स्किनहरूलाई हिल गर्नलाई होइन, त्यो घाउ ठिक हुन लागेको टाइम लागेकोलाई, स्कारहरूलाई पुर्नलाई हामीले, या सिम्पल फेस मात्र होइन हेयरलाई चाहिँ हेयरफल रोक्नलाई होस् या कपालको शरीरको कुनै पनिलाई रिग्रोथलाई हेल्प गर्छ कि होइन। तर फेसको लागि, स्किनलाई, हेयरलाई चाहिँ पिआरपी मात्रले काम गर्दैन, त्यसलाई रिएक्टिभेट गर्नुपर्छ। त्यो पिआरपी दलेर मात्र केही काम गर्नेवाला छैन, इन्जेक्ट मात्र गरेर मात्र केही काम हुनेवाला छैन होइन। त्यसलाई चाहिँ हल्का एउटा माइक्रोनिडिङ डिभाइसले हामीले त्यसलाई छिराएर एक्टिभेट गर्नुपर्ने हुन्छ कि है। पिआरपी मात्रले ट्रिटमेन्ट हुँदैन, पिआरपी विथ माइक्रोनिडलिङ जरुरी हुन्छ धेरै जसो रिजुभिनेसन प्रोसिजरमा। त्यसलाई एब्जर्ब गराएर न्यू सेल्सहरू, त्यसले स्टिमुलेसन दिन्छ न्यू सेल्सहरू पलाउनलाई, अनि सबै सबै कुरा पलाउँछ, नयाँ पलाउँछ है। त्यतिखेर आफ्नो न्युट्रिसन, डायट, रेस्ट सबै मिल्यो भने राम्रो रिग्रोथ हुन्छ without any side effect.
ओके।
Naturally हो पिआरपी भनेको, नेचुरल, आफ्नै बडीको आफ्नै नेचुरल ट्रिटमेन्ट। त्यसमा नि अझै एक्स्ट्रा आइरहेछ, अझै पिआरपीमा एक्स्ट्रा ग्रोथ फ्याक्टर एड गर्ने है, जिएफसी भनेर आइरहेछ है।
ओके, जेएफसी।
त्यसपछि अझै नयाँ आएको छ, अझै एक्जोजोम्स भन्ने आएको छ, नयाँ एडभान्स। एक्जोजोम्स अलिक कन्ट्रोभर्सियल नै छ, अहिलेसम्म प्रुभ आइसकेको छैन, तर बेसिक कुरा एउटै हो, पिआरपीले नेचुरल ग्रोथ फ्याक्टर युज गरेर हाम्रो शरीरलाई हिल गर्ने।
Okay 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 okay. हजुर, यो लेजर हेयर रिमुभल कतिको सेफ हुन्छ र कतिको इफेक्टिभ छ?
लेजर हेयर रिमुभल पनि आजकल एकदम विदेशमा मात्र होइन, नेपालमा एकदम हाइली ट्रेन्डिङ ट्रिटमेन्ट हो यो, एकदम लग्जरी ट्रिटमेन्ट हो होइन।
छ। हो।
अब हेर्नु कुनै कुनै मैले अल्का हस्पिटलमा चाहिँ यो लग्जरीलाई मात्र होइन, त्यो डिजिजलाई पनि ट्रिटमेन्ट गर्छु कि laser hair removal.
ए okay okay.
Suppose यो रिकरेन्ट फोलिकुलाइटिस, यो कपालको इन्फेक्सन भइराख्ने मान्छेलाई होइन, यो दिशा गर्ने ठाउँमा होइन धेरै यो फोलिकुलाइटिस पाइलस के अरे साइनसहरू, त्यो दिशा गर्ने ठाउँमा पाइलोनिडल साइनस भन्ने हुन्छ कि त्यहाँ धेरै गरेर अपरेसन गरे गरे हुन्छ रिएक्सन है। त्यो ठाउँमा चाहिँ हामीले कहिले त्यो त्यहाँको रौँ नै हटाइदियो भने त्यो हुनै पाउँदैन कि है, सर्जरी नै गर्नुपर्ने।
ए ओके ओके।
त्यो डिजिजमा चाहिँ धेरै जस्तो त्यो गरिन्छ। अर्को चाहिँ लग्जरी रूपमा अब आफूलाई राम्रो यो हेयर चाहिँ अनवान्टेड हेयरहरू सेभ गरेर राख्नु परेन, व्याक्सिङ गर्नु परेन, लेजरले चाहिँ पर्मानेन्टली रिड्युस गरिदिन्छ है। पर्मानेन्टली रिड्युस भनेको अब लिभिङ टिस्यु अलिअलि माइनर ग्रोथ त भइहाल्छ हटाइसकेपछि नि, त्यसलाई टचअप गर्न धेरै लाग्दैन, वर्षमा एक दुईचोटि टचअप गरेर काहीँ काहीँबाट अलिअलि पलाउन खोज्छ कि त्यसलाई टचअप गरेर स्किनलाई हेयरलेस बनाउने।
भइहाल्छ। राइट। अनि अब जस्तो हामी कुराकानी गर्छौँ यो ट्याटु रिमुभल अथवा स्कार रिमुभल, यो अहिले भन्नुभएको जस्तै यस्तै इफेक्टिभ छ होइन यो?
एकदमै
अनि जस्तो आइलिड सर्जरी मान्छे होइन अहिले त अब कमन भइसक्यो यो आँखाको ट्रिटमेन्ट, आँखामा हुने आइलिड्सहरूलाई गर्नको लागि यो कतिको सेफ हुन्छ डाक्टर साहब?
हजुर। सर्जरी हो है, आइलिड सर्जरी, आइलिडमा मुन्द्री नभएकोमा मुन्द्री बनाउने होइन, आइलिड क्रिज बनाउने, मेकअप गर्न सजिलो होस् भनेर। कसै कसैलाई चाहिँ यो धेरै लत्रेर भिजन नै भ्रष्ट, अलिक आँखै सानो त्यो थोरै देखिने भएपछि त्यो अलिकति खोल्नलाई पनि गर्छ कतिले होइन।
ए Okay okay.
Main चाहिँ कस्मेटिक रिजनले गर्ने हो, आफूलाई चाहिँ राम्रो आँखा देखाउनलाई गर्ने हो। यो आजकल चाहिँ पार्लरहरूमा पनि एकदम गरिन्छ है, यो प्लाजा पेनले गर्दै गरेर गर्न ट्राई गर्छ, कोही कोहीले राम्रो गरेको पनि देखेको छु होइन, गर्दै नगरे होइन होइन, तर कतिले बिगारेको पनि देखेको छु कि है।
गरिन्छ है। हो, बिगारेको पनि छ।
अब मैले पहिला पहिला भन्दै कस्तो कस्तोलाई गर्ने त नि एज एन आइलिड सर्जरी भन्दाखेरि एउटा क्रिज नभएको मान्छे होइन, मङ्गोलियन आइलिड, अर्को चाहिँ हुडेड आइलिड भन्थ्यो होइन। अनि आजकल चाहिँ प्लाजा पेनले बिगारेको केस एउटा नयाँ थप्नु परेछ कि है, तिन तरिकालाई गर्नु परेको छ।
ओके ओके ओके।
त्यो बिगारेको केसमा चाहिँ के प्रब्लम हुन्छ भन्दाखेरि त्यो आइलिडले त उनीहरूले प्लाजा पेनले पोलेर भित्रैसम्म फाइब्रस टिस्यु बनाएर चाहिँ एउटा क्रिज बनाइरहेको हुन्छ। त्यो कहिले कहिले सम्भव हुँदैन कि कसै कसैको आँखामा मासु धेरै हुन्छ, त्यो बनाउँदाखेरि हामीले एउटा अर्बिटल सेप्टमसम्म पुग्नुपर्ने हुन्छ, त्यहाँसम्म पुग्न रिस्की हुन्छ त्यतिसम्म। कसै कसैको यो राई लिम्बूहरूको आँखाको त्यो मोटो भएछ भने एकदम डिप छ भने त्यो बन्दैन प्लाजा पेनले, त्यो पोसिबल नै हुन्छ, त्यसरी काटेरै सिलाउनु पर्ने हुन्छ होइन।
हो हो।
त्यस्तो केसमा बनाएर नभए भन्दाखेरि हामीले त्यो हिल हुनु दिनु पऱ्यो, त्यो घाउ हिल भएपछि फेरि सिलाउँदा त्यो स्कार टिस्यु धेरै हुँदाखेरि ब्लिडिङ एकदम धेरै हुन्छ कि है, अनि एक्स्ट्रा मेहनत गर्नुपर्ने हुन्छ त्यो गर्ने बेलामा, नत्र लगभग सेफ नै हो।
ओके।
मैले अहिले गर्न लागेको यो आइलिड सर्जरी गर्न लागेको अलमोस्ट 10 इयर्स हुन लागिसक्यो होइन, मैले हजारवटा भन्दा बढी गरिसकेँ होला होइन आइलिड सर्जरी है।
ए ओके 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 ओके।
अहिलेसम्म
भनेपछि सबै राम्रो छ, सक्सेसफुल रेट छ,
अलिअलि इम्ब्यालेन्स हुनसक्छ सुरु सुरुमा, कसै कसैको मैले रिभाइज गरेको पनि छु होइन, मैले 100% सक्सेस भन्ने छैन होइन।
सक्छ त्यो कुरा त नर्मल हो।
तर आजकल त्यो प्लाजा पेनले नै फेरि होइन माइनर अलिकति इम्ब्यालेन्सलाई त्यसले पनि रिभाइज के अरे मिलाउन मिलिरहेको छ कि मैले फेरि अलिकतिलाई चाहिँ हल्का मसाजहरू टेक्निकहरू सिकाएर मिलाउन मिल्छ, अलिकतिलाई बिना सर्जरी अलिकति नमिलेको ठाउँमा हल्का टचअप गर्न चाहिँ मिल्छ कि है।
ओके।
तर लगभग सेफ छ, सबै चित्त बुझ्दछ, सबै ह्याप्पी नै हुनुहुन्छ।
अनि बोटोक्स इन्जेक्सन भन्छौँ नि हामी, यो यसको बारेमा भन्दैन न।
हजुर, बोटोक्स भनेको एक किसिम बोटुलिनम टक्सिन भन्छ यो है, एक किसिमको पोइजन टक्सिन नै हो। त्यसले मसललाई प्यारालाइज गर्ने काम गर्छ कि है। हाम्रो यो रिङ्कल पर्ने कारण भनेको निधार खुम्चाउँदा, यो खुम्चाउँदा मसल हल्लेर बल्ल रिङ्कल पर्ने हो। बोटक्सले चाहिँ त्यो हल्लिने मसललाई प्यारालाइज गरिदिन्छ कि है।
ए ओके।
प्यारालाइज गरेपछि त्यो हामीले खुम्चाउनु नसकेपछि रिङ्कलै पर्दैन होइन।
ए ओके।
तर त्यो पर्मानेन्टली हुँदैन, त्यसको इफेक्ट 4 देखि 6 महिना बिस्तारै वेयर अफ भएर जान्छ होइन। अनि फेरि आजको स्टेजमा पुग्छ है। आजको स्टेजमा झन् वर्स हुने हुँदैन होइन। आजको स्टेज पुगेपछि फेरि उहाँले यसरी रिपिटेडली यसरी लगाइरह्यो भने त रिङ्कल पर्नै पाउँदैन कि है। तर रिङ्कल परिसकेपछि अब 60-70 वर्षको मान्छे त्यो मुखमा रिङ्कल भइसकेको बुढी आमाहरू आएको छ भने बोटोक्सले ठिक हुँदैन त्यो है, त्यो हुनुभन्दा अगाडि नै गरिसक्नुपर्ने हुन्छ है।
करेक्ट। एउटा कस्मेटिक कुरा भयो, त्यो एस्थेटिक कुरा भयो।
हजुर, एकदम प्योर।
वेल एनिवेज, अब भनेपछि त्यसो भए डाक्टर साहब हेयर ट्रान्सप्लान्ट पनि सेफै छ?
हेयर ट्रान्सप्लान्ट अब त्यो एक किसिमको सर्जरी हो, अलमोस्ट सेफ नै छ। कहिले कहिले अस्ति भर्खर यो डेथ भएको इस्यु पनि आयो है, अस्ति लगभग अस्ति धेरै महिना भएको छैन, इन्डियामा एकजनाको डक्टरले गर्दाखेरि को हेयर ट्रान्सप्लान्ट नभइकन, डर्माटोलोजिस्ट नभइकन अरू कोही डक्टरले गरेको भन्ने हल्ला सुन्नमा आयो होइन।
आयो।
अब त्यो डर्माटोलोजिस्टले गर्यो भने पनि त्यो बाँच्छ भन्ने स्योर हुँदैन होइन, तर कस्तो इन्भाइरोमेन्टमा गरेर आएको छ उसले है।
हुँदैन।
अब नन मेडिकलले नि गरेर हुन्छ, मेडिकलले नि गरेर हुन्छ होइन। त्यो के अरे डक्टरले गरेको छ भने केही कम्प्लिकेसन हुन लाग्छ भने रिससिटेसन गर्न के इमर्जेन्सी ड्रग चाहिन्छ त्यो पहिले थाहा हुन्छ कि है। हामीले गर्दा हेयर ट्रान्सप्लान्ट गर्दा सबै बिपी हेर्छौँ, इसिजी मोनिटर लाइभ भइरहेको हुन्छ, अलिकति नै हदको रिदम बिग्रिरहेको छ कि भने पहिल्यै नोटिस भइरहेको हुन्छ। हामीले एकदम केयरफुल भएर गर्छ, सेफ भनेर अन्धाधुन्दा हेयर ट्रान्सप्लान्ट गर्दैनौँ होइन। पहिला प्री अपरेटिभ टेस्ट सबै गरिन्छ, उहाँको ब्लिडिङ टेन्डेन्सी कतिको छ, सुगर, मुटुको, लिभर सब हेर्नुपर्छ पहिला, सबै हेल्दी छ कि छैन, अरू केही औषधि खाइरहेको छ कि छैन, सबै इभ्यालुएट गर्नु पऱ्यो, डिटेल हिस्ट्री लिनु पऱ्यो होइन। अनि त्यसपछि बल्ल ट्रान्सप्लान्ट गर्दा पनि इमर्जेन्सी ड्रग एकदम साइडमा राखेर कन्टिन्युस मोनिटर गरेर मात्रै हेयर ट्रान्सप्लान्ट गर्दा सेफ छ।
Right right right.
हजुर।
अब पालो रहेको छ जस्तो, त्यसपछि म केही क्वेसनमा पनि जान्छु। हाम्रा साथीहरूले धेरै प्रश्न राख्नु भएको छ, जस्तो अब पौडेल एमपीजीले पनि हाम्रो डाक्टर साहबलाई धेरै प्रश्नहरू सोध्नु भएको छ। त्यसमध्ये उहाँ के भन्नुहुन्छ भने छालाको रोगहरूबाट बच्न हामीले के गर्नुपर्छ र यो छालाको क्यान्सर कसरी हुन्छ डाक्टर साहब भनेर उहाँ पूर्वाञ्चलका हुनुहुन्छ, के भन्नुहुन्छ डाक्टर साहबले?
छालाको रोगबाट बच्नलाई हाम्रो छाला भनेको शरीरलाई बचाउने नै तत्त्व हो, यो ब्यारियर हो है। शरीरले हामीलाई बचाउनलाई सबै घाम धुलोबाट सबै जोगाउन हेल्प गर्छ। तर कहिले कहिले छाला कमजोर अब उमेरको कारणले अलिकति ड्राई हुँदै जान्छ, अरू केही रोग लाग्यो, सुगर लाग्यो भने स्किन ड्राई हुन्छ होइन। जब सुक्खापन हुन्छ नि शरीरको ब्यारियर ब्रेक हुँदै गयो है। जब कहिले कहिले चाहिने भन्दा बढी पानी छुने काम गर्नु पर्ला कसैले होइन, स्किनको ब्यारियर ब्रेक हुन थालेपछि छाला कमजोर भयो, कमजोर भएपछि नै बल्ल रोग लाग्ने हो होइन। त्यसलाई हटाउन सिम्पल एउटा मोइस्चराइजर क्रिम दल्ने, सिम्पल एउटा ब्यारियरलाई हेल्प गर्नलाई मोइस्चराइजर क्रिम है, जहाँ पनि पाइहाल्छ, केही नपाए त खाने तेल दल्दै पनि भयो, घिउ दल्दै पनि भयो, जे भने ब्यारियर केही रोग नलाग्छ हुन लाग्यो भने अलिकति अब रोग नलाग्दै ट्रिटमेन्ट गर्ने चलन त छैन होइन। तर बच्नलाई के गर्नु पर्दा बेसिक कुरा सिम्पल मोइस्चराइजिङ क्रिम रेगुलर लाउनु पर्छ भन्छु म सबैले, रोग लागेको होस् या नलागेको होस्, स्पेसली नुहाएको दिन मात्रै भए पनि एउटा लोसन र तेल मात्र लायो भने पनि मोर देन 50% छालाको रोगबाट बच्न सकिन्छ।
सकिन्छ। अब यो क्यान्सरको कुरा जहाँसम्म गर्नुभयो, यसको कसरी हुन्छ छालाको क्यान्सर भन्ने यस्ता कुराहरू?
अनि अब क्यान्सर भन्नाले अब क्यान्सर धेरै थरीको हुन्छ, एउटै क्यान्सर भनेर स्किन क्यान्सर भनेर फोकस गर्न मिल्दैन होइन। अब कुन किसिमको कोठीबाट धेरै मेलानोमा भन्ने क्यान्सरको डर छ, कोठी भयो कि काट्न आइहाल्नुहुन्छ मगा कि क्यान्सरले डरले आयो कि यसमा के आएको, त्यो कोठीको क्यान्सर नेपाली मान्छेलाई खासै धेरै हुँदैन, किनभने हाम्रो टेम्परेचरै त्यस्तो छैन। समुद्री भेगमा बस्ने त्यहाँको हाई टेम्परेचर भएको मान्छेलाई होइन, अनि त्यो फेयर अमेरिकन अस्ट्रेलियन स्किन हुन्छ नि गोरो, हाम्रो त अलिकति ब्राउन पिगमेन्टेसन चाहिँ उनीहरू एकदम प्रोन टु रिस्क हुन्छ कि उनीहरूलाई मेलानोमा होइन। तिनीहरूलाई त्यही भएर चाहिँ सनस्क्रिन लाऊ, के के गर भनेर विदेशदेखि चलिआएको एडभर्टिजमेन्ट हो क्या त्यो, यो ट्यानिङ बेडमा नबस भनेर गर्ने, सनस्क्रिन पनि धेरै नलाऊ पनि भनिदिन्छ फेरि कसैले है, त्यहाँ बस्नलाई भनेको। तर नेपालीलाई त्यो मेलानोमाको क्यान्सरबाट डराउनु पर्छ भन्ने त्यति खासै पर्दैन होइन। अरू अरू क्यान्सर हुन्छ, squamous cell carcinoma, basal cell कार्सिनोमाहरू भन्ने हुन्छ होइन। यो बस्नलाई हामीले खासै धेरै गर्न सक्दैनौँ, यो हाम्रो कन्ट्रोलमा छैन।
त्यहाँ वास्तवमा
अलिकति सिम्टम आउँछ डक्टरलाई देखाउन आइहाल्नुपर्छ। अर्ली डायग्नोसिस गर्न सक्यो भने हामीले छालालाई ठ्याक्क काटेर फाल्यो भने त्यसलाई 100% क्योर गर्न सकिन्छ।
सकिन्छ,
तर लेट भयो भने, फैलिसक्यो भने गर्न गाह्रो हुन्छ होइन।
गाह्रो हुन्छ।
तपाईँलाई शङ्का लाग्छ, स्पेसली फेस एरियामा आउँछ कि बेसल सेल कार्सिनोमा हुन्छ, हल्का अल्सर टाइपको लिजन हुन्छ कि स्किनलाई होइन।
ए ओके ओके
अब के सानोतिनो घाउ भयो कि सबै क्यान्सरै भन्ने डराउने चलन छ, घाउ भयो कि गुगल सर्च गरेर कि क्यान्सर घटेको रोग देखाउँदैन इन्टरनेटले होइन। फेसमा यो आँखा र मुखको बिचको भागमा आउँछ कि धेरै जसो बेसल सेल कार्सिनोमा, एकदम कमन छ नेपालमा त्यो है।
ए ए ओके ओके ओके
म धेरै काटिरहेको हुन्छ त्यो, महिनामा धेरै भन्नाले महिनामा एउटा, 2-3 महिना एउटा काट्छु, त्यति साह्रो कमन पनि छैन।
हो हो हो
आँखा र के अरे मुखको बिचमा अल्सर टाइपको लिजन, हल्का कालो कालो लिजन आछ भने त्यो चाहिँ डराउनुपर्छ।
ए ओके।
त्यो चाहिँ भित्र जाँदै जाँदै खोज्दै रोडेन्ट अल्सर भन्छ कि त्यसलाई लेमन टेममा, हड्डीसम्म खान सक्छ कि त्यो क्यान्सरले है। त्यो अर्ली डायग्नोस गरेर हामीले फाल्न सक्यो भने त्यसलाई एकदम ठुलो सर्जरी गर्नु पर्दैन, माइनर सर्जरीले पनि फाल्न सक्छ। अर्को स्क्वामस सेल कार्सिनोमा अरू डेन्जर हुन्छ, त्यसलाई चाहिँ मार्जिन लिएर काट्नुपर्ने हुन्छ। अलिक सिभियर छ भने चाहिँ माइक्रोस्कोपमा हेर्दै काट्नुपर्ने हुन्छ, कतिसम्म फैलिएको रहेछ त। अब क्यान्सर भने आँखाले देख्ने कुरा होइन होइन, कति फैलेको छ भने माइक्रोस्कोप मोज सर्जरी भन्छ त्यसलाई।
सिक्वेन्समा स्टेज अनुसार त्यो अनुसार काट्दै जानुपर्ने हुन्छ।
तर जति अर्ली भयो उति राम्रो होइन डाक्टर साहब? त्यो चाहिँ
एकदम अर्ली भयो भने एकदम सिम्पल स्कार काटे जस्तै हो,
भनेपछि हजुरले भने जस्तो फेसमा बाहेक अन्य ठाउँहरूमा स्किन क्यान्सर बिरलै हुन्छ, कमै हुन्छ, एकदमै रेयर हुन्छ।
एकदमै रेयर रेयर।
यो कुरा क्लियर हुनुभयो होला उहाँ पनि भन्ने जस्तो लाग्छ। उमेश रेग्मीजीले पनि एकदम धन्यवाद भन्नुभएको छ। एउटा अन्तिम प्रश्न, नेल पलिस, लिपस्टिक लगायतका अन्य फेस क्रिमले हाम्रो शरीरको छालालाई असर पार्छ भनिन्छ डाक्टर साहब, यो सही हो भन्नुहुन्छ?
अब यो कुनले कतिको कमजोर त्यो डाइरेक्ट त्यस्तो कमजोर नेल पलिसले नै त्यस्तो हुन्छ भन्ने त हुँदैन होइन।
हजुर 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 हजुर
अब मैले भनिहालेँ होइन, हाम्रो शरीर छाला त्यतिको त्यो चाहिँ बलियो हुन्छ कि है।
हजुर हजुर हजुर
बलियो स्किनलाई केही नभएको स्किनलाई केही लाएर मैले फोहोरै छुनु छ भने मलाई केही पनि हुँदैन होइन।
हो हो हो
जब ब्यारियर ड्यामेज हुन्छ नि, मैले चाहिने भन्दा बढी सफा गरेँ, ड्राई गरेँ, नेल ड्राई गरेँ है, ओठ एकदम फुटिरहेछ होइन, ब्यारियर ड्यामेज भयो नि त, ओठ फुटेको छैन भने शरीर नर्मल छैन, स्किनमा एकदमै ड्राई भएर चिलाइरहेछ होइन, त्यो नर्मल भएन, त्यतिखेर मेकअपहरू पऱ्यो भने चाहिँ ड्यामेज हुनसक्छ क्या है।
हो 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 राइट राइट।
हेल्दी स्किनलाई चाहिँ केही पनि गर्दैन।
ट्याटु कतिको खतरनाक हुन्छ डाक्टर साहब?
ट्याटु खतरनाक हुँदैन।
हुँदैन। अर्को कुरा के छ भने हाम्रो देशमा बर्निङ केस, यो राम्रो प्रश्न सोध्नुभयो, हरूको उपचार के प्रभावकारी देखिन्छ? यो पनि त छालासँगै आबद्ध छ भन्ने कुरा गर्नुहुन्छ।
बर्निङ भन्नाले कस्तो?
बर्निङ अब जस्तो छाला जलेको त्यो
आगोले ए अँ, अस्ति भर्खर मेरो वाइफको साथी कहाँबाट उनीहरू मिटिङमा जाँदाखेरि एकजना रेस्टुरेन्टमा खाना जानुभएछ होइन। खाना जाँदा अलिकति यो एक्सपिरियन्स वेटर थिएन क्या अरे, कफी ल्याउँदा उसले सबै तातो कफी जिउमा खसाल्दैछ है, उसको आधा सोल्डरको छाला गयो, साह्रै पोल्यो, दुख्यो, रुँदै आयो होइन।
ल
इमर्जेन्सी जाऊ भने मैले ड्रेसिङ गर्नलाई भने, अनि आएपछि उहाँको श्रीमान पनि आउनुभयो, उहाँ आएको देखेर श्रीमान आफै ढल्नुभयो डराएर है।
ओके
सिभियर पेन हुन्छ कि है, दुःख साह्रै पेन हुन्छ।
हुन्छ हजुर
अब त्यस्तो भयो भनेर चाहिँ मेन गल्ती नगर्ने भन्दा ड्रेसिङ हुन्छ बेटाडिन लाउने काम गर्नुहुन्न कि, डेटोल बेटाडिन लाउने गल्ती गर्छ धेरै घरमै भयो भए केही घाउ भयो कि डेटोल र बेटाडिन दलिहाल्ने है, सबभन्दा सबैजना डक्टर हुन्छ फेरि होइन घरमा।
त्यस्तो सिम्पल कुरा थाहा हुन्न। हो त।
हल्का चिसो पानीले पखाल्ने, खल्ल पखाल्ने, वरिपरि केही फोहोरहरू केही छ कन्टामिनेट भएको छ भने त्यसलाई हल्का सफा गर्ने होइन। अनि बर्नको केसमा चाहिँ सिल्भर सल्फर डाइजिन ओइन्टमेन्ट हुन्छ कि, स्पेसली बर्नको लागि बनेको एन्टिसेप्टिक क्रिम। बर्नको डर बन्द घाउ त ठिक भइहाल्छ, त्यो इन्फेक्सन हुन दियो भने अर्को समस्या आउँछ होइन। घाउ छिट्टो ठिक पार्न सकियो भने दाग बस्दैन कि, ठिक हुन टाइम लाग्यो भने मात्रै दाग बस्ने हो। घाउ ठिक हुनलाई रेस्ट चाहियो शरीरलाई, राम्रो न्युट्रिसन खानु पर्यो, निन्द्रा राम्रोसँग परिरहेछ, अरू कन्टामिनेट हुन नदिनलाई सिम्पल एन्टिसेप्टिक मलम मात्र दिएर अब पेनको लागि म्यानेजलाई सिम्पल पेन किलर खाएर होइन, कहिले धेरै दुखेको बेला सुत्नै नसक्यो भने त खानै पऱ्यो पेन किलर।
पर्यो।
अब क्लिन मात्र गरेर धेरै सफा ड्रेसिङ पनि गर्नुहुन्न त्यस्तो घाउ भइरहेको बेलामा है, एक दिन दुई दिन बिराएर ड्रेसिङ गर्ने है।
ए ओके।
त्यसो घाउमा म सकेसम्म बेटाडिन रेकमेन्ड गर्दिनँ, सिम्पल नर्मल सलाइनले सफा गर्ने, एन्टिसेप्टिक मलम लाउने होइन। हात जिउहरूमा सिल्भर सल्फाडाइजिन लाउँछ, सुदिङ हुन्छ कि, आनन्द फिल हुन्छ। तर अर्को सिल्भर सल्फाडाइजिनमा सल्फर हुन्छ कि फेरि है, यसरी फेसमा भयो कि फेरि दागको अर्को टेन्सन भयो होइन।
हजुर।
त्यसरी नर्मल अरू एन्टिसेप्टिक मलम युज गर्ने। नियोस्पोरिन खुब फेमस छ, सबैलाई थाहा छ नियोस्पोरिनको बारेमा, सुपरिसिन, फ्युसिडिक एसिड, नर्मल पाइने एन्टिसेप्टिक मलमले बचाउने कि शरीरले हिल आफै गर्छ है। हामीले त्यो हिललाई चाहिँ राम्रो हिल आफ्नो प्रोसेसमा स्मुथली जाओस् भनेर मात्रै केयर गर्ने हो कि। यस्तोमा चाहिँ नर्सिङ केयर बढी जरुरी हुन्छ, ओभर केयर गर्नु हुँदैन। राम्रो खाना पाइराख्नु भएको छ, इन्फेक्सन हुन दिनु भएन, रेस्ट पाइरहेको छ भने अब कतिको डिग्रीको बन्छ, सुपरफिसियल बन्छ भने त एक हप्तामै ठिक हुन्छ होइन। अब second degree, third degree, fourth degree भन्ने हुन्छ होइन। जति डिप भयो त्यति टाइम लाग्छ। अब शरीरको कुन भागमा बर्न भएको छ, हड्डीनिरहरू भएको छ, मासु धेरै नआउने ठाउँमा छ भने एकदम टाइम लाग्छ है। तर मासु धेरै भएको ठाउँमा होइन एकदम छिटो पनि ठिक हुन्छ है। ब्लड सप्लाई एकदम फेसहरूमा चाहिँ बर्न हुँदाखेरि हुन त दागको टेन्सन पनि त्यही हो, तर हाम्रो शरीरमा फेसमा एकदम ब्लड सप्लाई धेरै हुने ठाउँमा हिलिङ पनि एकदम छिटो हुन्छ कि फेरि है। त्यतिखेरलाई चाहिँ इमिडिएटली चाहिँ त्यही बेटाडिन र डेटोल लाउने गल्ती चाहिँ नगरौँ।
बस यस्ता अब डाक्टर साहब एउटा एकदमै इम्पोर्टेन्ट कुरामा, महत्त्वपूर्ण कुरामा म जान्छु, यो सनस्क्रिनको प्रयोग बारेमा। जस्तो मलाई भनिदिनुहोस् कि सनस्क्रिनको सही प्रयोगबारे यहाँको सल्लाह के छ र चाया पोतो डन्डीफोरको यो पर्मानेन्ट सल्युसन ट्रिटमेन्ट के सम्भव छ?
पर्मानेन्ट कन्ट्रोल गर्न सकिन्छ है। एकचोटि कुनै पनि रोग लागेपछि एकचोटि औषधि खाएर पर्मानेन्ट क्योर कसैको पनि पोसिबल छैन होइन। कुनै पनि रोगको मलाई पर्मानेन्ट क्योर अहिलेसम्म छ भन्ने थाहा छैन है, कुनै पनि भन्नु छैन। एउटा आज यो वर्ष रुगा लाग्यो भने मलाई अर्को वर्ष रुगा नलाग्न मैले औषधि दिन मिल्दैन। सुगर प्रेसरको कहिले पनि कन्ट्रोल मात्र गर्न सकिन्छ, कुनै पनि छैन। यसलाई कन्ट्रोलमा ल्याउनलाई त्यति गाह्रो गर्नु पर्दैन। चाहे पोतो आज होइन, सनस्क्रिन एकदम मेजर रोल प्ले गर्छ होइन। सनस्क्रिन मात्र प्रोपरली लाछ भने पनि होइन, धेरै घाममा जाने मान्छे छैन, घरभित्रै बस्ने मान्छे छ भने त सनस्क्रिन मात्रै प्रोपरली लगाएको छ भने त्यो पोतो आफै ठिक पनि हुनसक्छ है। मोर देन 50% दाग विदाउट एनी मेडिसिन सनस्क्रिन मात्र लगाउनु भएको छ भने है, सनस्क्रिन भनेर थोरै लाउने काम होइन, अझै फुल फिङ्गर टिपै युनिट भन्ने हुन्छ, 30देखि माथि एसपिएफको चाहियो। एकचोटि सनस्क्रिन लगाएपछि त्यसले 3-4 घन्टाभन्दा बढी काम गर्दैन होइन। सनस्क्रिन 3 to 4 hourly लगाइरहेछ भने 2 हप्ता जति कन्टिन्युस, अन्त अल्छी मान्छ होइन मान्छे, लगायो भने आधा दाग त आफै हट्छ कि औषधि, किनभने शरीरले आफूलाई हिल गर्न सक्छ, यसलाई एक्स्ट्रा औषधि चाहिँदैन लगभग धेरै टाइममा।
ए ओके, सक्छ।
हिल बिगार्ने चाहिँ ओभर ट्रिटमेन्टले गरिदिन्छ, अलिकति गयो कि केमिकल पिलतिर गइहाल्छ मान्छे, के के फेसियल भनेर अनेक थरी गरेर झन् छाला निकाल्ने काम गर्छ कि है। आजकल चाहिँ त्यो बेबी स्किन भन्ने चलन छ है, बेबी स्किन सबभन्दा कमजोर स्किन हो कि है बच्चाहरूलाई, त्यो जबरजस्ती बेबी स्किन गर्न खोज्नुहुन्न कि।
हो त।
बेबी स्किन भन्दै नचाहिँदो केही नभएको स्किनले केमिकल पिल पिआरपी के के माइक्रोलिङ गरेर झन् स्किनलाई राम्रो देखाउँ यङ देखाउनलाई सेन्सिटिभ बनाएर बिगारेर आएको छ कि है। अब मेरो विचारमा ब्युटीको लागि यति साह्रो पनि पछि नलाग्नु, स्किनै सेन्सिटिभ हुने गरेर होइन, हेल्दी हुनु खोज्नु कि होइन, हेल्दी स्किन नै ब्युटिफुल स्किन हो कि खास भन्ने भए है। ओभर केयर गर्नुहुन्न, सनस्क्रिन मोइस्चराइजर बेसिकको स्किनलाई त्यति लगाए पुग्छ,
अनि डाक्टर साहब, एउटा कुरा बारम्बार हजुरले पनि सुन्नुभयो होला कि यो हार्मोनले गर्दाखेरि भयो, यो एकदम तपाईँलाई भइरहन्छ भन्ने जस्ता एन्सर्सहरू पाइन्छ अब ब्युटी केयर गर्नेहरूलाई भनौँ या डक्टरले भनेको कुरा। जस्तो यो हार्मोनले आएको भए त्यो कस्तो अवस्थामा त्यो ठिक हुन्छ कि कहिले ठिक नहुने भन्ने पनि हुन्छ कि हार्मोनले इफेक्ट कतिको पार्छ यसमा?
एकदम असर पार्छ। हर्मोनल त शरीरको मेन, हाम्रो शरीरलाई सबै कुरा म्यानेज गर्ने हर्मोन्स नै हो, शरीरबाट भित्रैबाट निस्किने कुरा हो। अब हर्मोन निस्कियो भन्दामा त्यो हर्मोन ब्लक गर्ने औषधि दिइहाल्न मिल्दैन है। सपोज यो पिसिओडी पिसिओएस भन्ने कन्डिसन हुन्छ, लिभरमा के अरे ओभरीमा ट्युमरहरू सुरु आउँदाखेरि होइन, फेसमा पिम्पल धेरै आउने, पोतो आउने, रौँहरू आउने पनि हुनसक्छ कि, पैसा गडबिडर हुनसक्छ, मान्छे डिप्रेसनमा जान्छ, एन्जाइटी बढ्छ होइन।
हो त, मेन्स्ट्रुएसनका कारण हुन्छ महिलाहरूको जान्छ डिप्रेसनमा।
त्यो हर्मोन आत्तिहाल्नु पर्दैन कि, यसको मेन ट्रिटमेन्ट भनेको लाइफस्टाइल हो कि है।
ए ओके,
टाइममा सुतिरहेछ है, टाइममा उठिरहेको छ, एडुकेटेड डाइट राम्रो खाएको छ, यस्तो नचाहिँदो जङ्क फुडहरू खानु भएको छैन, रेगुलर एक्सर्साइज गर्ने बानी राख्नु भएको छ है।
ए
बिहान बिहान रेगुलर आज आधी घन्टा मिनिमम पनि 15 मिनटदेखि आधी घन्टा नभ्याउने मान्छेले रेगुलर शरीरलाई बानी लायो भने जिउको स्ट्रेस हर्मोन आफै फर्स्टमा मेन रोल भनेको कर्टिसोल स्ट्रेस हर्मोनको हुन्छ, त्यसलाई लो लेभलमा मेन्टेन गर्न जाने भने त्यो हर्मोनलाई औषधि नै चाहिँदैन कि है। अब हर्मोन बिग्रिने कतिखेर भन्दा बेसीको सुरुबाट कतिखेर मान्छे सुत्ने टाइममा उठिरहेछ, 12-1 बजीसम्म सुतेको छैन होइन, 10 बजीसम्म उठेको छैन है, त्यहाँबाट सुरु हुन्छ कि आजको भोलि हुने होइन, यो बानी कन्टिन्युस लागिराखेपछि त्यहाँबाट सुरु हुन्छ कि मान्छेलाई होइन। त्यसो भएपछि अब कतिजनाले त राति 12-1 बजी अब के काम गर्यो पढ्यो होइन, सुत्न पाएन, 5-9 बजीकन उठेर अफिस जानु पऱ्यो, काम गर्नु पऱ्यो, हतार हतार खानु पनि पाएन अझै होइन, भोकै जाने चलन। यो बिजी लाइफको अल्छी मान्छेहरू चाहिँ, बिजी नहुने मान्छे चाहिँ सुतेको छैन, 10 बजीसम्म पनि उठेको छैन होइन, त्यहाँबाट हर्मोन गडबडी सुरु हुने हो कि। हर्मोन गडबडी सुरु भन्दाखेरि स्पेसली आजकल चाहिँ बिजी लाइफमा काठमाडौँमा भन्नु पर्दाखेरि बिहान 5 बजी नै उठेर कलेज जानु परेछ, कहिले काम गर्नु परेछ होइन, कतिले खान्छ कहिले नखाइकन जान्छ, एक किसिमको एन्जाइटी बढ्छ क्या शरीरमा है, ग्यास्ट्रिक बजाए पाएको छ, त्यहाँबाट सुरु हुन्छ कि प्रब्लम है। त्यस्तो प्रब्लम मैले एउटा क्रिम दिएर केही ठिक हुनेवाला छैन, मैले औषधि दिएर केही ठिक हुनेवाला छैन होइन, त्यो आफ्नो लाइफस्टाइल मिलाउनु पऱ्यो क्या।
मिलाउनु पर्यो।
हर्मोन भन्दा सिधै हर्मोनको औषधि खाइहाल्नु पर्दैन होइन, के कारणले हर्मोन गडबड भयो त त्यसलाई ट्रिट गर्नु पऱ्यो नि त पहिला होइन।
हो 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 हो। डाक्टर साहब, भनेपछि त अलमोस्ट हजुरको केसमा त कस्तो बुझियो भने छाला सम्बन्धी रोगहरू लाग्नका लागि आहार, त्यसै आहार विहारदेखि लिएर लाइफस्टाइलदेखि लिएर एक्सर्साइज, अब त्यस्तै अब होइन राम्रो ढङ्गबाट स्ट्रेस पनि कम हुनु पर्यो, यी सबै कुराले डिटरमाइन गर्दो रहेछन् है
एकदम एकदम छाला मात्र होइन, शरीरमा कुनै पनि समस्या विकनेस होस्, किन कमजोरी भयो त शरीर, कि त हामीलाई यो हाम्रो जिमको गुरुले भन्नुहुन्छ कि त किन के भयो मिलेन त, कि खाएको मिलेन कि सुतेको मिलेन, के भयो भन्छ होइन, त्यही दुइटा हो कि बेसी कुरा, कि खान मिलाएन कि रेस्ट पुगाएन, के बिगारे त।
कुनै पनि। ए भनेपछि डाक्टर साहब जिम पनि गर्नुहुन्छ?
रेगुलर एक्सर्साइज, अब अरूलाई मात्र सल्लाह दिएर भएन, आफै पनि गर्नु पऱ्यो होइन।
एक्सर्साइज, ग्रेट ग्रेट, तर हजुरको ऊ पनि राम्रो छ, फिजिकल पनि। वेल एनिवेज, अब जस्तो यहाँनिर मैले कुरा के भन्दाखेरि स्किन प्रडक्ट्सकै कुरामा अलिकति थपिहालेँ, त्यसपछि म छोटो कमर्सियल ब्रेक लिन्छु। त्यसो भए स्किन प्रडक्ट्स को कुरा गर्दाखेरि यसलाई डक्टरकै सुझावमा लगाउनुपर्छ कि आफू खुसी लाउँदा पनि हुन्छ? जुन ढङ्गले मतलब आफूले बजारमा जति पनि पाइन्छन् नि, जस्तो सनस्क्रिनकै कुरा गरौँ अथवा स्किन प्रडक्ट्स, त्यो आफ्नो खुसीले लाउने हो कि डाक्टर साहबलाई सोधेर लाउने हो डक्टरलाई?
हजुर, पहिलो कुरा त यो मोइस्चराइजर र सनस्क्रिनमा एकदमै धेरै टिकटकभरि सबैले आफ्नो सल्लाह दिएर हैरान छ, होइन यो मिलेन, यो सनस्क्रिन मिलेन, यस्तो स्किन टाइपलाई यो लाउनुहोस् त्यो भन्ने चलन छ होइन।
आजभोलि त त्यो
म बेसी कुरा भन्छु, धेरै नसोच्नुहोस्, लगाउनुहोस् है। लाउँदै नलाउनु भन्दा यो रङ मोइस्चराइजर क्रिम लगाएर खासै केही हुनेवाला छैन, त्यस्तो मेजर केही पनि हुने छैन, लाउने चाहिँ पऱ्यो।
छैन,
सनस्क्रिन ए मेरो यो स्किन टाइपलाई यो भएन त्यो भएन धेरै सोच्नु पर्दैन कि है। एउटा आजकल फेक प्रोडक्ट पनि आउँछ, फेरि यो फेक हो कि होइन थाहा पाउनु पऱ्यो, मलाई यही कम्पनीको भनेर धेरै नसोच्नु होइन।
आउँछ त्यो चाहिँ थाहा पाउनु पऱ्यो।
अब लगभग उस्तै उस्तै हुन्छ, लाउनु चाहिँ पऱ्यो है। 3-4 घन्टामा सनस्क्रिन लाउनै पऱ्यो। अब अहिले महँगै लाउनु पर्छ भन्ने छैन, कतिले अफोर्ड गर्न सक्दैन, राम्रो भन्दैमा 3-4 हजारको सनस्क्रिन पनि लाउँछ मान्छेले, तर एक महिना लाएर भएन, त्यो सधैँ लाउने कुरा हो। अब सधैँ 4 हजारको सबैले अफोर्ड गर्न नसक्ला होइन, लगाउनु चाहिँ पऱ्यो। एउटा फार्मेसीबाट किने भयो होइन, फार्मेसीमा चाहिँ राम्रो उनीहरूले एक्सपायरी डेट चेक गरेर राम्रो राखेको हुनुहुन्छ होइन, त्यस्तोबाट लाउनु चाहिँ पऱ्यो क्या। अब यो मेरो स्किन टाइप मिलेन, मेरो सनस्क्रिन र मोइस्चराइजर नमिलेर मलाई पिम्पल आयो पोतायो भने हुँदैन क्या त्यो है।
हुँदैन।
यो खाना नमिलेर मलाई के भने जस्तै एलर्जी भयो भने जस्तै हो।
राइट। त श्रोता तथा दर्शक, आज हामीसँग एकदमै हामीसँग डक्टर हुनुहुन्छ, यङ एन्ड एनर्जेटिक डक्टर र साथसाथै स्किन केयरका एक्सपर्ट हुनुहुन्छ, स्पेसलिस्ट डक्टर हुनुहुन्छ, dermatologist MD, skin and laser treatment specialist doctor Rajan Babu Tajiya हुनुहुन्छ। उहाँसँग यहाँहरूले पनि विभिन्न प्रश्नहरू राखिसक्नु भएको छ। अहिलेको लागि हामी छोटो कमर्सियल ब्रेकतर्फ लाग्छौँ र त्यसपछि यो स्किनको बारेमा अझ महत्त्वपूर्ण कुराकानी लिएर आउनेछौँ। अहिलेको लागि let's go for the break.
अब निसन्तान र बाँझोपनको चिन्ता लिनु पर्दैन।
अल्का अस्पताल प्रस्तुत गर्दछ अन्तर्राष्ट्रिय स्तरको टेस्ट ट्युब बेबी सेवाका साथै उच्च स्तरीय स्त्री रोग तथा प्रसुति सेवा।
हाम्रा सेवाहरू:
IUI, IVF, ICSI, endometriosis and PCOD treatment, IMSI, hysteroscopy, laparoscopic surgery, embryoscopy, egg donation, assisted laser hatching लगायतका विशिष्ट सेवाहरू।
Alka test tube baby centre,
Center for Women's Health and Fertility, Pathway to Parenthood.
Alka IVF and fertility centre.
सम्पर्क 54 55 543, 59 70 795। Alka Hospital, we care to care. स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको चिकित्सकीय सेवा सर्वसुलभ मूल्यमा 24 घण्टा प्रदान गर्दै आइरहेको एकमात्र अस्पताल अल्का अस्पताल। हरेक वर्ग र समुदायको हित र पहुँचको उच्च स्तरीय OPD, diagnostic, ICU, NICU, surgery लगायतका सम्पूर्ण विशिष्ट अस्पताल सेवाहरू 24 घण्टा। हाम्रा विशेषताहरू: हेल्थ क्याम्प्स तथा अशक्त र असहाय बिरामीहरूका लागि अल्का सहयोग कोष, post basic bachelor of nursing PBNS तथा अन्तर्राष्ट्रिय स्तरको ल्याबोरेटरी र स्किल ल्याबमा PCL in medical lab technology र PCL in general medicine HA पढाइ हुने, Nepal's first well equipped laser cosmetic surgery, 16 slice अत्याधुनिक CT scan machine, laser machine लगायत अत्याधुनिक उपकरणहरू। ISO 9001 2015 certified hospital.
Alka अस्पताल प्राली, जाउलाखेल, ललितपुर। विश्वासिलो र भरपर्दो सेवा तपाईहरूकै अल्का अस्पतालमा।
24 घण्टा सम्पर्क 54 55 555, 54 51 555, alkahospital.com। Alka Hospital, we care to care.
गुन्जन्छ आकाश, धरती सूर्य र जुन, गुन्जन्छ आकाश, धरती सूर्य र जुन, रेडियो आहाको सङ्गीत बागिनमा, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा।
हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक कार्यक्रम अल्का अल क्योरमा। Program brought to by Alka Hospital Private Limited, Jawalakhel, Lalitpur, ISO 9001:2015 certified hospital Alka हस्पिटलद्वारा प्रायोजित आजको यो कार्यक्रममा भने हामीसँग अल्का अस्पतालमा कार्यरत डाक्टर हुनुहुन्छ र डाक्टर साहब हुनुहुन्छ राजन बाबु तजिया, जो डर्माटोलोजिस्ट हुनुहुन्छ र साथसाथै स्किन एन्ड लेजर ट्रिटमेन्ट को स्पेसलिस्ट हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। डाक्टर राजन बाबु तजियालाई यहाँले हरेक दिन बिहान 10 बजीदेखि 4 बजीसम्म अल्का अस्पताल प्राइभेट लिमिटेड, जावलाखेल, ललितपुरमा अपोइन्टमेन्ट लिन सक्नुहुन्छ र कुनै पनि जानकारी छ लिन चाहनुहुन्छ भने स्किन सम्बन्धी he is always there. त अब भने म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु डाक्टर साहब, वान्स अगेन welcome back.
हस्, thank you.
र अब जस्तो हामी अन्तिम अन्तिमतिर पुगेका छौँ, अब मलाई यो भनिदिनुहोस् डाक्टर साहब कि यो स्वस्थ छालाका लागि दैनिक जीवनमा अब हुन त यो कुरा हामीले गरिसक्यौँ, के कस्ता कुराहरूमा ध्यान दिनु पर्दछ भनेर भन्नु पर्यो भने बटम लाइनमा के भन्नुहुन्छ? जस्तो म यो कुरालाई कहाँनिर जोड्दैछु भने अहिले गर्मी र वर्षाको बेला छ, अहिलेको पर्टिनेन्ट कुरा होइन, यो बेलामा भनिन्छ कि छाला रोग बढी लाग्छ भनेर, के यो सही हो कि होइन? हुन त अब यतिखेर रोपाइँका कुरा पनि आफ्नो ठाउँमा छन् है। फेरि यो बेलामा कस्तो रोगहरू लाग्न सक्छन् र यसबाट बच्न पनि के गर्नुपर्दछ, यसलाई पनि जोडेर भनिदिनु न।
गर्मी याम सुरु हुनुसाथ अब दिन लामो भएपछि काम पनि धेरै हुन थाल्यो, मान्छेहरूले धेरै काम गर्न थाल्यो, रेस्ट अलिकति कम भयो, सरसफाइमा अलिकति ध्यान कम पनि भयो होला होइन।
हो नि।
त्यसपछि मेन समस्या यो धेरै क्लिनिकहरूमा आउने दाँतको समस्या बढ्न थाल्छ कि अब चाहिँ है। त्यो पैसे दाग भन्छ अहिले, सानो सानो गोलो दागबाट सुरु हुन्छ, ठुल्ठुलो ठुल्ठुलो हुँदै जान्छ होइन।
ए
अनि यो साह्रै चिलाउँछ है, चिलाएपछि सबैले त्यही पहिला आफ्नो घरेलु उपचार।
यो गर्मीको कारणले हो?
गर्मीमा जाडोमा नि हुन्छ, तर गर्मीमा धेरै हुन्छ। गर्मीले पसिना आयो, पासियो, छाला धेरै हिँड्नु पर्यो, छाला रगडियो, ब्यारियर ब्रेक भयो, त्यसपछि कीटाणु ब्याक्टेरिया फङ्गस सबै छिर्न पायो, त्यसबाट फङ्गस सुरु भयो।
धेरै हुन्छ। त्यो कारणले।
सुरु हुनुसाथ अब होइन अब मैले केयर गर्न पुगेन भनेर दिनदिनै साबुन लगाएर पखाल्न थाल्यो। पखालेपछि शरीरको नेचुरल डिफेन्स मेकानिजम ब्रेक भयो कि शरीरको निस्किने, शरीरभित्रबाट निस्किने तेलले सबै ब्याक्टेरिया फङ्गस मार्ने काम गर्छ खास है।
ए ओके।
दाँतको बेलामा साबुन लाउनु हुन्न भन्ने धेरैलाई थाहा छ है। किन लाउनु हुन्न भन्दाखेरि त्यो साबुन धेरै लाउने लाउनै नहुने त होइन, लाउन मिल्छ होइन, क्लिन त गर्नु पर्यो, तर ओभर केयर गर्नु भएन, ड्राई हुने गरेर छालै पासिरहेको छालालाई धेरै ट्रमा दिनु भएन क्या, हल्का क्लिन गर्ने हो। सिम्पल मोइस्चराइज क्रिमहरू लगाइरह्यो भने यो दाँतको समस्याबाट धेरै बच्न सकिन्छ। अब दाँत आयो भन्दैमा सिधै के अरे फार्मेसीमा गएर क्लोबेन्जी सोनाडम एकदम फेमस छ, क्लोबेन्जी सोनाडम र एक्सटिनाट दाँतमा लाउनु हुँदैन है। यसले झन् लाउन्जेल यो एलर्जीको औषधि हो, एकदम औषधि नराम्रो होइन, रङ ठाउँमा परेपछि औषधिलाई दोष दिएर झन् बदनाम हुन्छ औषधिहरू होइन। यस्तो एलर्जीको औषधि चाहिँ एकदमै कमनली धेरै लाएर आएको हुन्छ। म म्याक्सिमम् केसले दाँत भएपछि डाइरेक्ट मलाई जचाउन आउँदैन, उनीहरूले पहिला उपचार गरिसकेपछि मात्र आउँछ, नभएपछि बल्ल आउनुहुन्छ होइन। रेयरली कोही कोही फर्स्ट टाइम भने त रेयरै हुन्छ। यस्तो औषधिले के जादु गर्छ भन्दा एलर्जीको औषधि लाएको एक दिन दुई दिनमा चिलाउने गायब हुन्छ, ओह ठिक भयो जस्तो लाग्छ होइन। स्टेरोइड औषधिको मेन साइड इफेक्ट भनेको इन्फेक्सन झन् फैलिन्छ, त्यो लाउन छोड्नु साथ झन् फैलिएर आयो। पहिला त्यो औषधिले ठिक भएको थियो भनेर फेरि त्यो क्रिम लाउनुहुन्छ किनकिन है, लाउँदा लाउँदा स्टेरोइडको मेन साइड इफेक्ट छाला पातलो गर्छ कि स्ट्रेच मार्क्सहरू आउन थाल्छ, रातो भएर जान्छ, स्किन पर्मानेन्टली ड्यामेज हुनसक्छ है। सिम्पल मोइस्चराइज क्रिम लाएर हल्का रेस्ट गरेर हिँड्न कम गरेको भए ठिक हुने दाग, टाइममा खाएर सुतेर शरीरलाई स्ट्रङ बनाएर ठिक हुने दाग त्यहाँ आफैले औषधि लाएर बिगारिदिनुहुन्छ कि है। अब कसैको शरीर सबै बलियो हुन्छ भन्ने छैन भनेर मात्र त्यति सजिलो छैन, काम गर्नै परिहाल्यो, कसैको सबै भने जस्तो सुत्न पाउँदैन होइन। कमजोर दाँत आयो भने प्रपर डक्टरको सल्लाह लिएर थोरै छ भने क्रिमले मात्र पनि ठिक हुन्छ है, औषधि खानै पर्छ भन्ने छैन। धेरै नै फैलिसकेको छ भने खानु पनि पऱ्यो है, 2 3 4 अलमोस्ट 4 हप्ताको डोज हुन्छ फेरि है।
पर्यो।
त्यो भएर प्रपर यो गर्मीयाममा धेरैलाई हुने दाँतको समस्याबाट बच्नलाई धेरै साबुन नलाउनु है, ल पखाल्नु पऱ्यो। हल्का सिम्पल मोइस्चराइज क्रिम महँगै खालको किन्नुपर्छ भन्ने छैन, सिम्पल मोइस्चराइज क्रिम लाउन गाह्रो नमान्नु। त्यसो स्पेसली कासमा साथै ब्रेस्टहरूमा आउँछ, त्यहाँ लोसन लगायो भने दाँतको समस्याबाट धेरै बच्न सकिन्छ है,
हो भनेपछि क्लिनलिनेस त चाहियो नै, क्लिनलिनेस त अवश्य भइहाल्यो ठिक्क मात्रामा, यहाँ छ है कुरा।
ठिक्क मात्रामा।
र अर्को साबुनको कुरा त्यसमा आइहाल्यो होइन, ठिक छ।
हजुर।
तर नेचुरली यो दाँतहरू, दाँत लुतो अब के के भन्छौँ हामी होइन, आदि इत्यादि, यसबाट जस्तो अब छाला सम्बन्धी समस्याबाट हुने सामाजिक स्टिग्मा कम गर्न के गर्न सकिन्छ?
सामाजिक स्टिग्मा है, एकदम राम्रो प्रश्न गर्नुभयो होइन। सामाजिक स्टिग्मा छाला रोगमा एकदम धेरै छन् है।
जनै खटेर आएपछि होइन दुख्ने है, यङ मान्छेले त पच्छ, बुढा मान्छेले यति दुखाउँछ। जनै खटेर आएपछि उसलाई जनै पोटेर नलाएसम्म, बाघ बनाउन नगएसम्म उनीहरूलाई ठिक हुँदैन जस्तो लाग्छ है।
हुँदैन लाग्छ।
खुट्टामा सानो सानो घाउहरू खेतमा जाने मान्छेले होइन, खुदमा केहीले टोकेर के घाउ भएपछि नाक लाग्छ है, आफ्नो के नमिलाउने बिचरा नाकलाई दोष दिएर हैरान छ। छालामा रोग लागि नाक त लाग्छ लाग्छ सबैलाई मान्छेलाई है। अनि त्यो ओभर केयरहरू भइहाल्यो है। स्टिगमा एकदमै मिथहरू धेरै छ क्या होइन। यो भ्रम तोड्न एकदम जरुरी छ होइन।
जरुरी छ।
यो लाउनुहोस् गर्नुहोस् होइन, नाक पूजा गर्नुहोस्, जनै लाउनुहोस्, तर टाइममा ट्रिट गर्न सकिएन भने औषधि धेरै हुन्छ कि है, लामो समयसम्म औषधि खानुपर्छ। टाइममा ट्रिट गऱ्यो भने थोरै औषधिले ठिक हुन्छ है।
भनेपछि अन्धविश्वासमा पनि लाग्नु भएन, मुख्य कुरा त्यहाँ पनि छ।
भएन।
अब एउटा फाइनल तर एकदमै महत्त्वपूर्ण प्रश्न म सोध्न चाहन्छु कि जस्तो अल्का अस्पताललाई नि डाक्टर साहब स्किन ट्रिटमेन्टमा वर्ल्ड क्लास ट्रिटमेन्ट अथवा मोस्ट अफोर्डेबल सुपथ मूल्यमा सेवा दिने अस्पताल भनेर पनि भनिएको छ।
हजुर हजुर।
ल मलाई यो भनिदिनुहोस् त्यो कसरी?
यो कसरी हो भन्दा यो कसरी आफ्नै बगान गरे जस्तो भयो होइन।
हुन्छ, तर होइन डाक्टर साहब मैले यो किन पनि सोध्दैछु भने नर्मली जति पनि हजुरले यहाँ कुराकानी गर्नुभयो नि, जस्तो लेजर हेयर रिमुभलका कुरा गरौँ अथवा पिआरपी थेरापीहरू, हाइड्राफेसियल, मान्छेले के सोध्छन् भने यो एक्स्ट्राअर्डिनरी महँगो हो कि लग्जरियस चिज हो होइन, यो कारणले गर्दाखेरि हुन्छ कि भन्ने।
हजुर
अब यसलाई रिजनेबली भन्नुपर्दाखेरि अल्का अस्पतालमा के कम्पेरिटिभली यसलाई राम्रो अफोर्डेबल सेवा दिइन्छ त भन्न मैले त्यो सोध्न खोजेको
एकदम सकिन्छ। प्राइस कम्पेयर गरेर हेर्न सक्नुहुन्छ। मैले भनेर यो गरेर सिधै अरू क्लिनिक र उसमा हाम्रो अल्का हस्पिटलको प्राइस कम्पेयर गर्नुहोस्।
हो, त्यही त भन्दैछु।
सस्तो छ भन्दामा चाहिँ के अरे अब नराम्रो प्रोडक्टहरू युज गर्यो रिजल्ट आउँदैन भन्ने छ। पेसेन्टको अहिले किन हामीले त्यत्रो ट्रिटमेन्ट किन गरेर आउँछौँ त? पेसेन्टले रिजल्ट भएर मैले त्यहाँ धेरै एड गरेर बसेको होइन होइन। कतिलाई मेरो मान्छे त अल्का हस्पिटल मात्र भनेर आउँछ, मेरो नाम लिएर पनि आउनु न, कतिलाई मेरो नाम पनि थाहा छैन होला होइन। किन आउँछ? ए अल्का हस्पिटलमा एकजना छालाको डक्टर बस्नुहुन्छ, उहाँले ठिक पारिदिनु भएको मलाई भनेर अरूलाई बोलाएर आउनुहुन्छ।
Right, right.
त्यही रेट फलो गरेर आएको 10-15 कति म बसेको अल्का हस्पिटल अलमोस्ट 10 वर्ष हुन लाग्यो होला होइन। त्यही गरेर आएको छ।
Right, right.
त्यतिखेर अगाडिदेखि त्यतिखेर यो टिकटकहरू इन्स्टाग्राम भन्ने चलन थिएन होइन। आजकल त भाइरल हुनलाई मान्छेले टिकटक एडभर्टाइज फुल गरेको देखिन्छ होइन। त्यो गर्न टाइम पाइरहेको छैन हामीले है।
हो, राइट, राइट, ठिक हो।
गर्नुपर्ने त हो तर पाइरहेको छैन होइन।
गर्नुपर्ने हो, हुन्छ हुन्छ, बिस्तारै
गरिरहेको छ मान्छेले, गरेर त्यही ट्रस्टले नै चलिरहेको हो यो है।
चलिरहेको माउथ टु माउथ।
माउले किन चलिरहेको छ, उहाँले अब साथी जस्तै मान्नुहुन्छ मलाई होइन। ट्रिट गरेर आएको छ, विश्वास गरेर ए उहाँले भनेर आएको है, उहाँले यो ठिक भएछ, उहाँले भेट्न जानु भनेर आएको ठिकै छ। अन्यथा अब लगभग धेरै जसो मान्छेले आयो कि मान्छेले 10,000को क्रिम भिडाउँछ भन्ने चलन पनि छ होइन। मैले भनिसकेँ सनस्क्रिन र मोइस्चराइजर क्रिमलाई धेरै पैसा खर्च नगर्नु, आफूले अफोर्ड गर्ने हिसाबमा सिम्पल युज गर्दा हुन्छ। रङ सनस्क्रिन मोइस्चराइजर लाएर खासै त्यस्तो केही खराबी हुँदैन होइन, लगभग सबै उस्तै हुन्छ, अफोर्ड गर्न सकिन्छ है। अब सबै अफोर्ड गर्न सक्छ भनेको सबैको इकोनोमिक स्ट्याटस पनि हुन्छ। मैले अफोर्ड गर्न सक्छु भनेको अरूलाई त्यही महँगो लाग्न पनि सक्छ, कसैलाई सस्तो लाग्छ। तर कम्पेयर गरेर हेर्नुहोस् है, रिजल्ट कम्पेयर गर्नु मेन चाहिँ रिजल्ट हेर्नु पऱ्यो होइन। रिजल्ट आइरहेको छैन, कम्पेयर प्राइसको रिजल्ट त फोन गरेर सोध्यो जस्तो पनि थाहा पाइहालिन्छ। अफोर्डेबल छ भन्छु है, म्याक्सिमम् ठाउँभन्दा आधा नै कम छ, कम छ।
आधा नै कम छ। अब यो कुरा श्रोता तथा दर्शकलाई अवगत पनि होस् भनेर भन्न चाहन्छु म। त्यसो भए हाम्रो जस्तो अहिले सेवाकै कुरा गर्नुभयो नि, यहाँले त्यस्तो अफोर्डेबल छ भन्ने कुरा गर्नुभयो, यसबाट जस्तो रिजल्टको कुरा गर्दा नि कति सन्तुष्ट छन् त बिरामीहरू, यसको फिडब्याक कस्तो आएको छ डाक्टर साहब? जस्तो स्किन सम्बन्धी ट्रिटमेन्टको फिडब्याक कस्तो छ?
फिडब्याक अहिलेसम्म त अब 100% सबैलाई मैले सेटिस्फाइड गर्न सक्छु भन्ने छैन है। कतिजनालाई चाहिँ अलिकति चित्त नबुझेको पनि हुनसक्छ है।
हुनसक्छ, तर मैले यहाँनिर कुरा काटेँ कि जस्तो यहाँको अनुभवमा अहिलेसम्म सबभन्दा बेस्ट ट्रिटमेन्टको फिडब्याक हजुरले कस्तो पाउनु भएको छ? यतिसम्म मैले गरेको छु भन्ने एक्सपिरियन्स गर्नुपर्दा एउटै कुनै एभिडेन्स?
धेरै छ तपाईँले भन्नुभयो यो चायपोतो अस्ति के छ पर्मानेन्ट ठिक हुन्छ त भनेर भन्नुभएको छ होइन। धेरैले मलाई thank you भनेर जानुभएको छ कि कहीँ नगएको पोतो मेरो ठिक भयो है।
ए ग्रेट,
अब के गर्ने त, अब अझै औषधि खानुपर्छ होइन, पर्दैन। सिम्पल सनस्क्रिन मोइस्चराइजर फलो गरेर लगाइदिनुहोस्, जोगिनुहोस्, हेल्दी लाइफस्टाइल मेन्टेन गर्नुहोस्, मेन्टेन हुन्छ। सिम्पल एक्स्ट्रा लाउनुहुन्छ भने एक्स्ट्रा एउटा भिटामिन क्रिम, एउटा माइल्ड सेरम एक्टिभ्सहरू दिन्छु म मेन्टेन गर्नलाई होइन। औषधि सकिसकेपछि अब मेन्टेन त गर्नु पऱ्यो। अब मेन्टेन गरेर के कारणले भइरहेछ त्यो त फेरि दोहोऱ्याउनु भएन नि त होइन। त्यो राम्रो शरीरले मैले राम्रो स्किन काउन्सिलिङलाई बोलाउँछु पहिला, मैले ट्रिटमेन्टलाई बोलाउँदिनँ है। स्किन काउन्सिलिङ सुन्न एकदम जरुरी छ। के कारणले उहाँको रोग लागेको छ, किन ठिक भएको छैन अनेक औषधि गर्दा पनि, त्यो स्किन मात्र हेरेर पुग्दैन कि है। उहाँको दैनिकी हेर्नु जरुरी छ कि मान्छे अनुसारको लाइफस्टाइल फरक हुन्छ, मान्छेहरूको स्ट्रेस फरक हुन्छ, काम फरक हुन्छ, हर्मोन्स फरक हुन्छ है।
हो नि, हुन्छ, हार्मोन्स फरक हुन्छ।
सेतो कालो कसै कोही स्किन गोरो हुन्छ, कोही कालो हुन्छ, त्यो सब हेरेर उहाँको लाइफस्टाइल बुझेर उहाँको मनोस्थिति कस्तो छ त्यो सबै हेरेर ट्रिटमेन्ट गर्दाखेरि मात्र ठिक हुन्छ। रोग लाग्यो मैले ल एउटा क्रिम लाउनुहोस् जानुहोस् भन्ने त्यो कहिले पनि ठिक हुँदैन। लाउन्जेल ठिक होला, त्यो फेरि फर्किहाल्छ।
हजुर।
त्यो स्किन काउन्सिलिङलाई आउनु चाहिँ जरुरी छ कि
अनि फाइनली एउटा कुरा भन्नुहोस् डाक्टर साहब, जस्तो एजकै कुरा गर्दा यहाँकोमा कति वृद्ध एजसम्म पनि म फिट एन्ड फाइन छु, राम्रो मैले छाला बनाउनु पर्छ भन्ने एक प्रकारको त्यो अवेरनेस, त्यो सेन्सिटिभिटी कति छ आफूलाई राम्रो राख्न देखाउनका लागि, कति वृद्ध कालसम्म आफूलाई फिट एन्ड फाइन राख्न सकिन्छ भन्न खोजेँ मैले।
मजाले सकिन्छ। आजकल चाहिँ यो ओल्ड एजहरू झन् कन्सियस भइरहेको छ होइन।
ओल्ड एजहरू।
मका पहिला पहिला चाहिँ एजिन आइलिड सर्जरी गरेर यङ यङ मान्छे आउँथ्यो, मुन्द्रा बनाउनु भन्ने आउँथ्यो।
हजुर
आजकल ओल्ड एजहरू बढी आइराख्नु भएको छ कि होइन।
हजुर,
50 क्रस गरेको, 40को भन्दा पनि 50 क्रस गरेको मान्छेको आइलिड सर्जरी मैले गरिरहेको छु होइन।
ओके ओके।
अब किन गर्नु पऱ्यो मेकअप भन्ने एउटा थट्स होला होइन, तर मान्छेको इच्छा आफूलाई कन्फिडेन्ट देख्नलाई गर्न मन लाग्ला,
भनेपछि ड्यु टु एज कुनै इफेक्ट पर्दैन,
पर्दैन एकदमै। कस्मेटिक सर्जरी भनेर एजले रोक्दैन, जसले पनि गर्न सकिन्छ।
रोक्दैन। ए ओके, त्यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा रहेछ। फाइनल डाक्टर साहब, अब कार्यक्रममा पाल दिनुभयो, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। यो एउटा हाम्रो तर्फबाट एउटा सोभिनियर हामी टक्राउँछौँ हजुरलाई।
ए हस्,
Doctor Rajan Babu Tajia, dermatologist MD, skin and laser specialist of Nepal, यो हजुरलाई एउटा सोभिनियर दिन्छौँ हामी।
ओहो हस्, thank you, thank you, thank you so much.
र यसका साथै अन्तिममा बटम लाइन, जस्ट 1 मिनटको समय छ हामीसँग, बटम लाइन के भन्न चाहनुहुन्छ as a dermatologist?
As a dermatologist म एउटै कुरा मात्र भन्न चाहन्छु, healthy skin is the beautiful skin है। धेरै मेकअपतिर मात्र भर नपर्नु, हेल्दीतिर हुनतिर लाग्नु है। गोरो हुन नखोज्नु, स्किनलाई गोरो बनाउन नखोज्नु, हेल्दी बनाउन खोज्नु। Healthy skin is the best and strong skin है।
Thank you very much doctor साहब, धेरै धेरै धन्यवाद हजुर कार्यक्रममा Join गर्नुभएकोमा।
Thank you, thank you so much.
र यसका साथै आजको कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। डाक्टर साहबको बटम लाइन पनि बुझिहाल्नुभयो होला। आज हामीसँग हुनुहुन्थ्यो dermatologist skin expert doctor Rajan Babu Tajia र उहाँसँग यहाँहरूले सम्पर्क राख्नुहोला। जुन अफिस आवरमा अथवा भनौँ 10 to 4 नै उहाँ उपलब्ध हुनुहुन्छ अल्का अस्पताल प्राइभेट लिमिटेड जावलाखेल ललितपुरमा। यही आशाका साथमा प्राविधिक सहयोगी साथी राजन केसीलाई हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट डाक्टर राजन बाबु ताजियाका साथमा म हेम सुवेदी बिदा चाहन्छु। हस्त नमस्ते।
अब निसन्तान र बाँझोपनको चिन्ता लिनु पर्दैन।
अल्का अस्पताल प्रस्तुत गर्दछ अन्तर्राष्ट्रिय स्तरको टेस्ट ट्युब बेबी सेवाका साथै उच्च स्तरीय स्त्री रोग तथा प्रसुति सेवा,
हाम्रा सेवाहरू:
IUI, IVF, ICSI, endometriosis and PCOD treatment, IMSI, hysteroscopy, laparoscopic surgery, embryoscopy, egg donation, assisted laser hatching लगायतका विशिष्ट सेवाहरू।
Alka test tube baby centre,
Center for Women's Health and Fertility, Pathway to Parenthood.
Alka IVF and fertility centre.
सम्पर्क 54 55 543 59 70 795। Alka Hospital, we care to care. स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको चिकित्सकीय सेवा सर्वसुलभ मूल्यमा 24 घण्टा प्रदान गर्दै आइरहेको एक मात्र अस्पताल अल्का अस्पताल। हरेक वर्ग र समुदायको हित र पहुँचको उच्च स्तरीय OPD, diagnostic, ICU, NICU, surgery लगायतका सम्पूर्ण विशिष्ट अस्पताल सेवाहरू 24 घण्टा। हाम्रा विशेषताहरू: हेल्थ क्याम्प्स तथा अशक्त र असहाय बिरामीहरूका लागि अल्का सहयोग कोष, post basic bachelor of nursing PBNS तथा अन्तर्राष्ट्रिय स्तरको ल्याबोरेटरी र स्किल ल्याबमा PCL in medical lab technology र PCL in general medicine HA पढाइ हुने, Nepal's first well equipped laser cosmetic surgery, 16 slice अत्याधुनिक CT scan machine, laser machine लगायत अत्याधुनिक उपकरणहरू। ISO 9001 2015 certified hospital.
Alka अस्पताल प्राली जाउलाखेल ललितपुर। विश्वासिलो र भरपर्दो सेवा तपाईँहरूकै अल्का अस्पतालमा।
24 घण्टा सम्पर्क 54 55 555, 54 51 555, alkahospital.com। Alka Hospital, we care to care.
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 megahertz, The perfect theater of your mind. Radio Aha 104.5 MHz. All audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा